मलाई पनि लगेर झुन्ड्याउनु न कहीँ, जहाँ झुन्ड्याउनु मन लाग्छ। मैले कहाँ नाइ भनेको छु।
आदर्शको कुरा मात्रै नगर्नुहोस्, तपाईँ नेतृत्व लिडर गर्नुहोस्। अहिले हामी सानो जाने नेतृत्वमा तपाईँको पछाडि हामी तयार छौँ। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनाको कुरा गर्नुभयो, त्यसको लागि पत्नी हुनुपर्छ भन्ने छैन। तपाईँले यसको नेतृत्व गर्नुहोस्, हामी कहाँ जानुपर्छ सबै विद्यार्थीहरू हामी तपाईँको पछाडि। बोल्नुहुन्छ तपाईँले यसको बारेमा बोल्नुहुन्छ, कहाँ गएर बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, जवाफ दिनुहोस्।
तपाईँले नेतृत्व गर्न तयार हो त हामी जान्छौँ भन्नुभयो नि, म यहीँबाट भन्छु है त, तपाईँहरू विद्यार्थी निर्णय गर्नुहोस्। यो जग्गा प्राप्त गर्न भीमरावलाई हामी नेतृत्वको लागि गऱ्यौँ भने म तयार छु। हामी सबै भाग लगाउँ कुन कुन नेताले कहाँ कहाँ के के गर्यो भनेर। मैले पनि देशको हित विपरीत काहीँ असमान सन्धि सम्झौता गरेको छु भने, भ्रष्टाचारका ठुल्ठुला काण्ड गरेको छु भने, कुनै अनैतिक काम गरेको छु भने, सुनका भारीका भारी बोकाएर गृह मन्त्रालयमा बसेर टनका टन सुन ल्याउने, अझ एउटा कुरा त भन्नै बिर्सेँ, नेपालीलाई यो नेपाली होइन, यो भुटानी हो भनेर लाखौँ रुपियाँ खाएर देशद्रोहको काम गरेको छु भने मलाई पनि लगेर झुन्ड्याउनु न कहीँ, जहाँ झुन्ड्याउनु मन लाग्छ। मैले कहाँ नाइ भनेको छु। यदि देशको सर्वोपरि हितलाई आफ्ना सिद्धान्त नीतिहरूमा अडिग भएर त्यो माथि राखेको भए राजनीतिक दलका नेताहरू तपाईँले भने जस्तो यो संसदमा यो गर्दैनथे, किनभने त्यति बेला देशको हित सर्वोपरि हुन्थ्यो, बहस र छलफल केमा हुन्थ्यो? झन्डै 75 लाख घर छन् हाम्रो देशमा सरकारको पछिल्लो तथ्याङ्क अनुसार, त्यसमध्ये झन्डै 5 लाख घरहरू बाँझा छन् आज, त्यहाँ मान्छे छैन, एक तिहाई जग्गा बाँझो छ। एउटा सार्वभौम स्वतन्त्र देशका कुनै मानिस अर्काको युद्धमा लड्ने भनेको कुरा कि त हाम्रो देशले युद्ध लडेर रोक्नु पर्थ्यो कि जानेलाई कानुनी कारवाही गर्नु पर्थ्यो। जस्तो उदाहरणको लागि हाम्रा गृहमन्त्रीजी रवि लामिछानेजीले के भन्नुभएको थियो चुनावमा, मैले उहाँको त्यो चुनावमा धेरै रुचि लिएर हेरेको थिएँ। उहाँ एकदम स्वर पनि उच्च रूपले भन्नुहुन्थ्यो, सुशासन, प्रत्येक भ्रष्टाचारीलाई कारवाही गर्ने, नो not again. अङ्ग्रेजी त बुझ्नुहुन्छ होला नि। अहिले प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजी त्यो नो not अगेनको परिभाषाभित्र पर्नुहुन्न। मैले रवि लामिछानेजीको आलोचना गरे होइन, तपाईँहरू जस्ता विद्वत साथीहरूलाई इतिहासका तीता तथ्यहरू पस्केको मात्रै हो, होइन? हाम्रो नेकपा विभाजन भयो, को को कहाँ कहाँ पुगे म त्यता प्रवेश गर्न चाहन्न। देख्नुभयो नि, अहिले गठबन्धन सरकार छ होइन, त्यति बेला के खानलाई विभाजन गरे त? यसको जवाब इतिहासमा दिनुपर्छ प्रत्येक व्यक्तिले, भीमरावले पनि दिनुपर्छ। म यति मात्रै भन्छु। एकछिन तपाईँको प्रश्नको ठ्याक्कै उत्तर अब आउँछ। त्यसकारण यसरी राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, हामीले जे कुराको लागि परिवर्तन खोज्यौँ, जे कुराको लागि बलिदानको बाटो रोज्यौँ, म त देशको उपप्रधानमन्त्री भएँ, पार्टीको उपाध्यक्ष भएँ, सुखानीको जङ्गलमा गोली थाप्ने नेत्र कुइकेल र रामनाथहरू के भए? या नक्खु जेलबाट झुन्डिनु पर्ने यज्ञ कप्तान यज्ञले के पाए? म त्यस्ता धेरै नाम लिन सक्छु। गङ्गालाल दशरथहरूले के गरे? हो, यदि देशको सर्वोपरि हितलाई आफ्ना सिद्धान्त नीतिहरूमा अडिग भएर त्यो माथि राखेको भए राजनीतिक दलका नेताहरू तपाईँले भने जस्तो यो संसदमा यो गर्दैनथे। पुराना राजनीतिक दलले त गल्ती गरे पनि त्यहाँभित्र धेरै ठुलो पङ्क्ति छ नि, त्यहाँभित्र कार्यकर्ताको धेरै ठुलो पङ्क्ति छ। जस्तो मान्नुहोस् 5% खत्तम भएर गए पनि 95% बाँकी रहन्छ त्यहाँ क्या। तर नयाँ उदय भएका दलहरूले जसरी उहाँहरूले जे कुरा गर्नुभएको थियो अहिले व्यवहारमा त्यो नभएपछि त्यो उहाँहरूको भविष्य, उहाँहरूले त्यस्तो कुनै विकल्प जुन दिन्छु भनेको थियो त्यसको सम्भावना एकदम क्षीण भएको देख्छु म। त्यो भयो। तपाईँहरू जस्ता युवाले त्यो त बुझ्नु पर्यो नि है। अब जहाँसम्म रमेशजीको कुरा छ नि, अब बालेनतिर लागु कि रवितिर लागु भन्ने जुन छ नि, अब तपाईँ मेरो घरमा आएर मसँग सुटुक्क सल्लाह माग्नुभयो भने त्यति बेला कतैतिर नलाग्नुहोस्, मैतिर लाग्नुहोस् भन्छु कि।
नेपालको राष्ट्रिय राजनीति एकदमै तातेको छ, गरम गरम भएको छ। हजुर अहिले राजनीतिबाट थोरै आराम गरिरहेको परिप्रेक्ष्यमा कस्तो महसुस हुन्छ यो कुरा अलिकति?
तपाईँको प्रश्नको पछिल्लो वाक्यबाट जवाब दिन्छु। म राजनीतिबाट आराम गरिरहेको छैन। यदि मैले राजनीतिमा आराम गरिरहेको भए तपाईँहरूको बिचमा अहिले पनि हुन्न थिएँ। राजनीति दुई प्रकारको हुन्छ, तपाईँहरू सबै विद्वान हुनुहुन्छ। एउटा राजनीति दलीय राजनीति, आफ्नो स्वार्थको लागि या दलको स्वार्थको लागि गर्ने राजनीति। अर्को राजनीति हुन्छ देश र जनताको लागि गर्ने राजनीति। देश र जनताको लागि गर्ने मेरो राजनीति जारी छ, यति भनौँ। अब अर्को कुरा, यो हामीले जे सोच्यौँ, हामीले जे अपेक्षा गऱ्यौँ त्यो अनुसार देश अगाडि गयो कि गएन भन्ने कुरामा तपाईँहरू जस्तो उच्च शिक्षा अध्ययन गर्ने साथीहरूको बिचमा सायद मैले धेरै भन्नु पर्ला जस्तो त लाग्दैन, तर कहिलेकाहीँ हाम्रो गाउँघरमा एउटा भनाइ छ, आगो बाल्नको लागि दाउरा ठोस्नुपर्छ। तपाईँहरूलाई त्यो ज्ञान त छ, मलाई विश्वास छ, तर तपाईँहरूलाई अलिकति ती पुराना कुरातर्फ म लैजान्छु, त्यो मैले ठोसेको ठान्नु होला, जसले गर्दा तपाईँहरूको स्मरण एकदम ताजा भएर आओस्। हामीले अब 7 सालदेखिको कुरा त नगरौँ, अलि धेरै पुरानो हुन्छ होला। 2047 सालमा देशमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएदेखि यताको एकदमै संक्षेपमा म कुरा गर्न चाहन्छु, समय धेरै छैन। हामीले के परिकल्पना गरेका थियौँ? म कसैलाई दोषारोपण गर्न गइरहेको छैन, म पनि त्यसको एउटा पात्र हो। मैले जनताको बिचमा के भन्ने गरेको छु भने 47 सालदेखि आजसम्म भूमिगत कालको राजनीतिको कुन पदमा थिएँ भने एकछिन छोडिदिउँ। म पदमा जाँदा मेरो भागमा जति पर्छ नि, अहिले देशमा भएका कुनै पनि कमी कमजोरी मेरो भागमा जति पर्छ, मैले जनताको अगाडि उभिएर मेरो भागमा यति पर्यो नराम्रा कामको लागि, राम्रो कामको लागि त प्रशंसा गर्ने नगर्ने जनताको हातमा छ, त्यसमा केही भन्नु पर्दैन। म उभिएर म मेरो भागमा जति पर्छ म त्यसको लागि क्षमा याचना तयार छु भनेर मैले धेरै पटक भनिसकेँ। अरू सबै नेताले भनेका छन् कि छैनन्, त्यो मलाई अहिले जवाब दिनु परेन, घरमा गएर सोच्नु होला। अब त्यसपछि जब 2047 सालपछिको कुरालाई हेर्नुहोस् त हाम्रो देशको राजनीति, म प्राज्ञिक रूपमा कुरा गरिरहेको छु है, यसलाई आरोप प्रत्यारोप नठान्नु होला। र कुनै पनि साथीहरूले मैले बोलेको कुरा तथ्यसङ्गत होइन भने बसेर भने पनि हुन्छ, उभिएर भने पनि हुन्छ, त्यो होइन भन्नु होला। म त्यसमा कुनै पनि चित्त दुखाउन्न। 2048 सालमा चुनाव भयो, त्यो 5 वर्षको लागि भएको थियो। तर गिरिजाप्रसाद कोइरालाजीले के गर्नुभयो? मध्यावधि चुनाव गर्नुभयो, काङ्ग्रेस विभाजन भयो, थाहा छ नि 36 र 72 भन्ने। त्यहीँबाट बहुदलीय व्यवस्था पछि हाम्रा दुर्दिनहरूको आरम्भ सुरु भइहाल्यो र त्यो अलिअलि सुरु भएको थियो। नेकपा एमालेको अल्पमतको सरकार भयो, त्यसले कसो काम गर्यो के गर्यो यहाँ मैले भन्न थालेँ भने फेरि आफ्नै कामको गुणगान गाउन थालिस् भन्नु होला, म प्रवेश गर्दिनँ। तपाईँहरू जानकार हुनुहुन्छ, इतिहासलाई आफै पल्टाउनुहोस्। तर त्यो बेला नेपालको एउटा कम्युनिस्ट पार्टी लोकप्रिय बन्दै थियो, त्यो त हो। त्यो बेला के भयो? 2052 साल फागुन 1 गते वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले 40 सूत्रीय माग, जसलाई उहाँको जनमोर्चाका अध्यक्ष बाबुराम भट्टराईजीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा कहाँ प्रस्तुत गर्नुभएको थियो। अनि उहाँले भन्नुभयो अब हामी बन्दुकको लडाइँ लडेर राज्य सत्ता कब्जा गर्छौँ। अब त्यो 10 वर्षमा के के भयो, सम्भवतः तपाईँहरूमध्ये पनि कतिपय भुक्तभोगी हुन सक्नुहुन्छ, मैले भन्नु परेन। र म यस्तो जिल्लाको एउटा प्रतिनिधि हुँ जुन जिल्लाको सदरमुकाम, विमानस्थल, त्यहाँका ब्याङ्कहरू पुरै ध्वस्त भए। र खुमबहादुर खड्का त्यति बेला मन्त्री हुनुहुन्थ्यो, त्यो ध्वस्त हुँदा उहाँसँग म गएको थिएँ अछाम जिल्लामा र त्यो विमानस्थलमा त्यहाँ हामी गयौँ। बाहिर हेलिकप्टर बाहिर बसालियो, एयरपोर्टभित्र पनि बस्न मानेन, त्यहाँ सकेट बम छ भनियो, त्यहाँभित्र छिर्न कोही पनि मानेन। म गएँ, सकेट बम जताततै छरिएका थिए। अनि प्रहरीले मलाई भन्यो अलिक विचार गरेर भर्सक नजानुहोस् भनेको थियो। म त्यस्तो स्थिति आयो। र 52 साल त्यो 10 वर्ष नेपालको इतिहासमा हामीले के उपलब्धि गऱ्यौँ कसो गऱ्यौँ आफै हेरौँ ल, त्यो पनि भइहाल्यो। मैले शान्ति प्रक्रियामा 12 बुँदेको अघि भनिहालेँ र त्यो पनि छोडिदिउँ। त्यसपछि गएर हामीले नेपालको संविधान ल्यायौँ। पक्कै पनि साथीहरूले नेपालको संविधान पटक पटक दोहोऱ्याइ तेह्रै पढ्ने गर्नुभयो होला। म त्यति बेलाको संविधान मसौदा समितिको सक्रिय सदस्य हुँ। कृष्णप्रसाद सिटौलाजी त्यसको सभापति हुनुहुन्थ्यो। पहिले संवैधानिक समिति भन्ने थियो, पछि संविधान मसौदा समिति बन्यो। त्यसको अध्यक्ष एक समयमा माधव नेपालजी हुनुहुन्थ्यो, पछि गएर नीलाम्बर आचार्य हुनुभयो। हेर्नुहोस् त, 8 वर्ष लगाएर संविधान लेख्यो। तर कोही कोही मान्छे भन्छन् आजकल संविधान त केही छलफलै नगरी बन्यो। म बुझ्दिनँ, 8 वर्ष छलफल गर्दा छलफल गरेको केही पनि छलफल नगरी बन्यो भने के हो? मेरो राजनीति शास्त्रले बुझ्दैन त्यो, कानुन शास्त्रले पनि बुझ्दैन। त्यो भन्नेलाई नै थाहा होला किन आलोचना गर्नु मैले, होइन? अनि त्यसपछि गएर त्यो बेलामा हामी संविधान सभाका 601 सदस्य थियो। सम्भवतः विश्वमा यत्रो ठुलो संविधान सभा कहीँ पनि हुँदैन। र कतिपय संविधान सभाका सदस्य उनीहरूप्रति उचित सम्मान गर्दै भन्दैछु है म, कतिलाई लेख्न आउँदैन थियो, संविधान सभाले संविधान बनाउनु पर्ने त्यहाँ साक्षरता अभियान चलाइएको थियो। यस्तो पनि हुँदो रहेछ राजनीतिमा भन्ने मलाई लाग्थ्यो। तर जे होस्, हामी देशभरि गएर जनताको हामीले मत लियौँ। त्यो जनताको मत सङ्कलन गरेको कुरा संविधानमा कति लेखियो लेखिएन, तपाईँहरू कोही शोधार्थी हुनुहुन्छ भने त्यो पनि शोधपत्र, त्यो पनि अनुसन्धान गर्नुहोला। वास्तवमा जनताले दिएको सुझाव अनुसार संविधानमा लेख्यो कि लेखेन भनेर मैले, तपाईँ भन्नुहोला मलाई के हेरेर बसिस् त, दुइटै संविधान सभामा थिइस्, तपाईँको प्रश्न स्वाभाविक हुनसक्छ। तर मैले नागरिकता, राष्ट्रिय सुरक्षा र कैयौँ त्यति बेला जातको आधारमा त्यसलाई टुक्र्याउन खोजिएको थियो, तपाईँलाई सम्झना होला नि। मैले त्यति बेला संविधान सभामा भने, हामी तराईमा जन्मौँ, पहाडमा जन्मौँ, कोही राई हौँ, लिम्बू हौँ, बाहुन, छेत्री, दलित, तामाङ, गुरुङ, थारू, जे जति हौँ, हामी नेपाली हौँ नि। नेपालको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जातको पहिचान भेटिने कुरा असम्भव भनेर मैले त्यहाँ लडेँ। ठिकै होइन त? देशको पहिचान मेटिएको देशभित्र कुनै जाति वर्गको पहिचान भेटिन सक्छ? त्यो स्थिति भयो। अब त्यहाँबाट हामीले त्यस्तो संविधान ल्यायौँ, भारतले नाकाबन्दी गर्यो। त्यो तपाईँलाई थाहा छँदैछ, म त्यता पनि धेरै जान चाहन्न। म त रक्षा मन्त्री थिएँ। तपाईँ भन्नुहोला मन्त्री भएर के के गरिस् त? रक्षा मन्त्रालय भनेको सेना हातमा भएको मन्त्रालय हो होइन? तपाईँले त्यति बेलाका पत्र पत्रिकाहरू पल्टाउनु भयो भने सबभन्दा यो सार्वभौम सत्तामाथिको, सार्वभौम समानतामाथिको बलमिचाइ हो भनेर ठुल्ठुलो आवाजले मैले बोलेको थिएँ। मैले रक्षा मन्त्री भएर त्यसको के असर पर्छ भनेर म हिचकिचाइनँ, होइन? अब त्यसपछि हामीले संविधान ल्यायौँ। संविधानमा के के परिकल्पना गऱ्यौँ त? म साथीहरू तपाईँ सबैले संविधान पढ्नु भएको छ, मलाई पुरा विश्वास छ। तर म पनि पढिरहन्छु, म त लेख्ने ठाउँमा, तर म बिर्सिन्छु, बेला बेलामा पढ्छु। त्यसकारण तपाईँहरू पनि सम्झनाको लागि बेला बेलामा पढ्ने गर्नुहोला। म त्यो संविधानको धारा 5 को तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। संविधानको धारा 5 मा हामीले के लेख्यौँ भने राष्ट्रिय हितको हामीले परिभाषा गऱ्यौँ। राष्ट्रिय हित भनेको के? हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता, राष्ट्रिय अर्थतन्त्र, देशको हक हित आदि, भौगोलिक अखण्डता हामीले व्याख्या गऱ्यौँ। र संविधानको धारा 5 को उपधारा 1 मा हामीले त्यो लेख्यौँ। उपधारा 2 मा हामीले के लेख्यौँ भने यदि कसैले यो राष्ट्रिय हित विपरीत काम गर्छ भने, सङ्घीय काम र आचरण गर्छ भने सङ्घीय कानुन बमोजिम दण्ड, त्यसलाई दण्डित गरिनेछ भने लेख्यौँ। तर हेर्नुहोस् त, आजसम्म त्यो कानुन आएन। संविधानको धारा 269 नबिर्सिकन पढ्नुहोला। त्यसमा हाम्रो दलीय व्यवस्था हो नि, प्रतिस्पर्धात्मक व्यवस्था हो नि। यो प्रतिस्पर्धात्मक व्यवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, रासपा आदि इत्यादि किन बन्नु पर्यो? किन बन्नु पर्यो होला जस्तो लाग्छ तपाईँहरूलाई? म त राजनीति शास्त्रको विद्यार्थी र कानुनको विद्यार्थीको हैसियतले मलाई के लाग्छ भने त्यहाँ मान्छेका फरक सिद्धान्त छन्, विचार छन्, कार्यक्रम छन्, नीति छन्। र संविधानको धारा 269 ले के भन्छ भने यस्तै फरक फरक नीति सिद्धान्त भएकाहरू आफ्नो दर्शन, कार्यक्रम, नीतिको आधारमा राजनीतिक दल बन्छ। तिनीहरूले के के काम गर्छन् भन्ने घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। त्यहाँ जे लेखेको छ त्यसको लागि काम गर्नुपर्छ। तर म निर्वाचनमा गएँ, मैले निर्वाचनमा देखेँ माथि रुखको चिन्ह रहेछ एउटै लट्ठीमा, तल हँसिया हतौडा रहेछ, त्यसको मुनि कलम रहेछ। 50-60 मान्छे जाँदै थिए, अगाडि एउटाले नारा लाउँदै थिए, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा। मैले बुझिनँ यो कुरा, मैले कति पनि बुझिनँ, मेरो राजनीति शास्त्रले पनि बुझेन। म त्यहाँभन्दा अलि अगाडि जाँदै थिएँ, सबभन्दा माथि सूर्य चिन्ह, मेरो पार्टीको सूर्य चिन्ह थियो। त्यसपछि मुनि त्यो सूर्यलाई छेक्ने छाता थियो र त्यसको तल छातालाई समेत उक्काउने हलो थियो। अनि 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 नारा थियो त्यहाँ।
त्यसमा म हजुरलाई प्रश्न,
म यो यति नारा मात्रै भन्छु, तपाईँलाई पनि रमाइलो लाग्ला। अनि नारा थियो नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। मैले यो पनि बुझिनँ। अब तपाईँको प्रश्नमा मैले यति कुरा भनेपछि पक्कै पनि यस्तो विद्वान साथीहरूले बुझ्नुभयो होला, हाम्रो यस्तै सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन राजनीतिले आज हामी एक वर्षमा 3टा गठबन्धन फेरिएको देखिरहेका छौँ। राजनीतिक दल जनतालाई छुट्याउन गाह्रो भएको छ। जनता मात्र होइन, मलाई त डर के छ भने यस्तो स्नातकोत्तर अध्ययन गरिरहनुभएका, विद्यावारिधि गरिरहनुभएका साथीहरूलाई समेत मत हाल्दाखेरि होइन पार्टी त सबै उस्तै लाग्छन्, कता मत हालौँ भन्ने तपाईँहरूलाई समेत दोधार हुन बेर छैन हो। त्यसकारण आज तपाईँहरू जस्तो युवाहरूले, हामीहरूले यो देशलाई एउटा निश्चित गन्तव्यमा पुर्याउने हो भने सबभन्दा पहिले यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा नेपालको संविधानको धारा 269 फेरि पढौँ, फेरि हेरौँ। यदि त्यो अनुसार स्वच्छ बाटोमा गयो भने मलाई लाग्छ तपाईँले गर्नुभएको आशंकाको निवारण हुन्छ कि।
म तपाईँलाई अलिकति क्रस क्वेसन पनि गर्न खोजिरहेको थिएँ। जस्तै 2046 साल पछाडि नेपालको हामी लोकतान्त्रिक मुलुकमा छौँ, प्रष्ट बलियो हुनुपर्छ भनेर संविधानले पनि भनेको, अलिकति संविधानको पनि आलोचना त टिप्पणी त गरिहाल्नुभयो। अहिले भन्नको लागि के भनिन्छ भने जस्तै नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा भन्नुभयो, त्यसको प्रष्ट व्याख्या चाहिँ मैले नबुझेको, मैले हजुरसँग प्रश्न खोजेको, त्यसको प्रष्ट व्याख्या के छ भने जस्तै संसदमा सरकार बन्ने प्रक्रिया भनेको बहुमत सांसदहरूबाट हो। त्यो बहुमत, प्रष्ट बहुमत प्राप्त गर्नलाई यो राजनीतिक अस्थिरतालाई हटाउनको लागि यो गरिएको हो भन्छन् नि। खास त यही संविधान प्रदत्त व्यवस्था अन्तर्गत नै भएका कुराहरू हुन् जस्तो लाग्छ नि, के हो?
मैले संविधानमा आलोचनात्मक टिप्पणी गरे होइन, उहाँले भन्नुभयो नि होइन, मैले त संविधानको धारामा यस्तो लेखेको छ भनेको समर्थन गरेँ हो, मैले आलोचना टिप्पणी गरे होइन। अब जहाँसम्म यो बहुमत नआउने होला त्यो गरे हो भन्ने कुरा गर्नुभयो, त्यो त चुनावपछि पो त बहुमत कसको आएन आएन भन्ने हेर्ने। मलाई कहिलेकाहीँ कुनै कतिपय नेताहरूले भाषण गरेको म सुन्छु, किन यस्तो विपरीत सिद्धान्त भएकासँग किन तपाईँले सरकार बनाएको भने पत्रकारले सोध्यो भने के गर्ने, अब कसैको बहुमत छैन त्यसकारण त राज्य चलाउनै पर्यो नि भन्ने मैले जवाब दिएको सुनेको छु। अनि चुनावको बेला पहिले नै बहुमत नआउने योजना बनाएपछि कहाँबाट बहुमत आउँछ त? उदाहरणको लागि मलाई 2048 सालको निर्वाचनको सम्झना छ, म पनि चुनाव लडेको थिएँ, 51मा पनि म लडेको थिएँ अछामबाट। हामी आफ्नै बलबुतामा लडेका थियौँ। म तपाईँहरूको अगाडि इमान्दारीपूर्वक एउटा कुरा राख्न चाहन्छु। म प्रत्येक शीर्ष नेताहरूको बैठकमा छु संविधान निर्माणको बेला। शान्ति प्रक्रियामा त म विशेष समितिको यस्तो सदस्य हुँ जहाँ मैले धेरै कुराहरूमा अत्यन्तै ठुलो भूमिका खेलेको छु। त्यहाँ छलफल हुँदाखेरि हामी सबै अहिलेका नेताहरू जसको तपाईँ ठुल्ठुला पार्टीका प्रमुख देख्नुहुन्छ, सबैको सहमति थियो। अब हामी प्रतिस्पर्धाको राजनीतिमा जाने, जसले बहुमत ल्याउँछ उसले सरकार चलाउने। यदि निर्वाचनमा चुनाव लड्नु पर्यो भने संविधानको धारा 269 बमोजिम जसको विचारको साम्यता छ, जो त्यसको निकट छन्, उनीहरूले मिलेर गठबन्धन बनाउन सक्छन्। त्यो त संसारको अभ्यास हो, मैले त्यसको विरोध गरेको होइन। तर विपरीत सिद्धान्त भएकाले संसारमा बहुदलीय प्रतिस्पर्धामा कहीँ पनि निर्वाचनमा गठबन्धन बनाउँदैनन्, बनाउन मिल्दैन। किन मिल्दैन? उदाहरणको लागि मलाई स्वतन्त्र विद्यार्थीहरूले आमन्त्रण गर्यो, धन्यवाद छ। म किर्तिपुरतिर आउनु थियो मलाई, म गाडी लिएर भक्तपुरतिर लागेँ, म कहाँ पुग्छु होला? राजनीतिमा पनि त्यस्तै हुन्छ। एउटा पार्टीले भन्छ म पुँजीवादी विकासको बाटोबाट अगाडि बढ्छु, अर्कोले भन्छ होइन तिम्रो पुँजीवाद काम लाग्दैन, समाजवादी बाटोमा जान्छु। तर चुनावमा जाँदा भन्छन् हामी मिलेर लड्छौँ। तपाईँको शिक्षाले त्यसलाई उचितै ठान्छ? तपाईँहरूले अध्ययन गरेको, मेरो शिक्षाले त त्यो ठान्दैन, किन म संविधान निर्माणको बेला काम गरेको मान्छे हुँ। त्यसकारण यदि मलाई अहिले पनि के लाग्छ भने 48 सालमा त नेपाली काङ्ग्रेस नेकपा एमाले बेग्ला बेग्लै चुनाव लडेका हुन् नि, राप्रपा पनि लडेको हो नि, जनमोर्चा पनि लडेको हो नि। यो माओवादी संलग्न अहिलेका पुष्पकमल दाहाल संलग्न पार्टीले जम्मा 9 स्थान प्राप्त गरेको थियो। त्यो 9 स्थान देखेर उहाँहरूले विरक्त लागेर उहाँहरू छोडेर हिँड्नुभयो। चित्त नदुखाउनु होला, म इतिहासको कटु सत्य कुरा बोल्दैछु। त्यसैले यो निर्वाचनको बेला विपरीत सिद्धान्त भएकाहरू मिल्ने कोही पनि दलीय व्यवस्थामा हुँदैन। दलीय व्यवस्थामा हामीले सहमति गरेको कुरा के हो भने हामी निर्वाचनमा आफ्नो कुरा लिएर जाने, जनताको बिचमा आफ्ना नीति सिद्धान्त लिएर जाने, जनताले जसलाई मन पराउँछन् त्यसलाई मत दिन्छन्। कसैले बहुमत ल्यायो भने उसले सरकार चलाउँछ, त्योभन्दा कम मत ल्याउनेले सशक्त प्रतिपक्षको भूमिका खेल्छ। त्यसै कारणले हामीले भनेका हौँ यो बहुदलीय लोकतन्त्रमा सन्तुलन र नियन्त्रणको व्यवस्था छ, हामीले त्यसैले भनेका हौँ। अब निर्वाचनमा नै सिद्धान्त नमिल्ने एक भएपछि अनि जनताले भोट कहाँ हाल्ने भनेर छुट्याउनै गाह्रो भइसकेपछि अनि पछि गएर ए हामीहरू बहुमत छैन के गर्ने राज्य चलाउने, यो त कस्तो पनि उति बेला योजना बनाउने, ए यो यस्तै गर्ने योजना बनाएको थियो, अनि अहिले आएर त्यो भन्न त्यो मिल्दैन। र नेपालको संविधानले गरेको परिकल्पना त्यो होइन। म त्यति बेला संविधान निर्माणका प्रत्येक चरणमा छु। त्यसकारण अहिलेको राजनीतिले के खोजिरहेको छ भने राजनीतिक दलहरूले आफ्ना सिद्धान्त कार्यक्रम लिएर जनतामा जानुपर्छ, बल्ल थाहा हुन्छ कसको शक्ति कति छ भन्ने कुरा। अनि बल्ल अहिले राजनीतिक दलहरू दाबी गर्छन् नि, म सबभन्दा ठुलो बलियो भन्छन् सबैले, होइन? अब ठुला दुई दल त ठुलै छन्, तिनलाई सानो त कसैले भन्न सक्दैन। जस्तो उदाहरणको लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस, अरू त्यसपछि अरू छन्। त ती सबै राजनीतिक दलका नेताहरूको अन्तर्वार्ता सुन्नुहोस्, के भन्नुहुन्छ? सबभन्दा लोकप्रिय हाम्रो पार्टी छ। ल त्यो त हजुर मतबाट त्यसको परीक्षा लिउँ न। आउने 2084 सालको चुनावमा बरु म तपाईँहरू जस्तो साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि विभिन्न राजनीतिक दललाई मत दिइरहनु भयो होला। यदि तपाईँहरू कसैसँग आबद्ध हुनुहुन्छ भने आफ्नो नेतालाई भन्नुहोस्, हाम्रो नीति हाम्रो कार्यक्रम हामीले जुन भनेका छौँ त्यो झन्डा जस्तो हो, त्यो झन्डा हेरेर हाम्रो पछाडि कति जनता लामबद्ध रहेर हुँदा रहेछन्, हामी आफ्नो परीक्षा गरौँ भन्नुहोस् न ती राजनीतिक दललाई। अनि बल्ल थाहा हुन्छ कुन पार्टीको शक्ति कति रहेछ भन्ने कुरा। अब जहाँसम्म बहुमत ल्याएन भने के गर्ने? बहुमत ल्याएन भने समान विचार भएकाहरूले मिलेर सरकार बनाउने, चुनावमा होइन।
राजनीतिक दलको विचारहरू पनि छन् र अहिले देखिँदैन त्यस्तो।
यो धेरै गहन प्रश्न गर्नुभयो। अब मैले भन्यो भने राजनीतिक दलका नेता मलाई नै भन्यो भनेर फेरि अन्तर्वार्ता देलान्। मैले अघि नै भनिसकेँ, मेरो अघि एउटा शब्द समात्नु भयो होला नि, गन्तव्यहीन, आदर्शहीन, नीतिहीन, दर्शनहीन यात्रामा नेपाली राजनीति छ भने नि मैले तपाईँको त्यो प्रश्नको उत्तर त्यो बेला भइसकेको थियो, तर व्याख्या गरौँ अलिकति।
थोरै।
सबै राजनीतिक दलले आफ्नो घोषणापत्र निर्वाचन आयोगमा दर्ता गरेका छन्, सबैले गरेका छन्। ती घोषणापत्रमा नेपाली काङ्ग्रेस सबै राजनीतिक दलका चुनावी घोषणापत्र मसँग छन्, तपाईँहरूसँग पनि होला यति पढ्ने साथीहरूसँग। म कहिलेकाहीँ दोहोऱ्याएर हेर्छु कसले के भनेछ भनेर। नेपाली काङ्ग्रेसको पढ्छु, आफ्नै खालको व्याख्या छ। नेकपा एमाले र अरू पार्टीका विचारहरूको त्यहाँ खण्डन गरिएको छ। अब आफ्नो पार्टीको त नपढ्ने कुरै भएन नेकपा एमालेको, उसले अरू पार्टीको खण्डन गरेको छ। अनि तिम्रो बाटोले नेपाल कहीँ पुग्दैन भन्ने, चुनावमा एक भएर लड्ने, सरकारमा एक भएर जाने। आजकल त एउटा नयाँ कुरा पनि सुन्न पाइन्छ, तपाईँहरूले सुन्नुभयो होला पक्कै पनि। अब यो सानातिना पार्टीहरूले वाक्क लगाए, साह्रै हैरान गरे। अब ठुला पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाउ, टन्टै फलक खलास। अब यो सुनेपछि तपाईँको प्रश्नको उपादेयता छ, सिद्धान्तको स्खलन भएको छ, पक्कै हो, यो प्रमाणित गर्न सकिन्छ। त्यसकारण पार्टीहरूले सिद्धान्तमा फर्किनु पर्यो, देश संविधानमा फर्किनु पर्यो, प्रत्येक नागरिकले देशभक्तिको धारणामा फर्किनु पर्यो। त्यसो भयो भने मलाई लाग्छ देश नयाँ बाटोमा जान्छ।
धन्यवाद। त्यो कुरा त सत्ता प्राप्तिका लागि नेताहरूले जुन एउटा राजनीतिक राज्यलाई नै अस्थिर बनाएर लागिरहनु भएको छ, त्यो कुराले पनि प्रश्न गर्छ, यति धेरै हत्या चाहिँ किन गर्दा रहेछन् यो सत्ता मोहका लागि नेताहरूले? सत्ता
नेपालको इतिहासलाई 2007 सालदेखि हामीले के लाग्यौँ भने हामी एउटा नराम्रो चक्रमा फँसेको देख्छु म। एउटा बाह्य हस्तक्षेपको चक्र, दोस्रो जसको हातमा राजनीति र राज्यको प्रमुख बागडोर छ ती मान्छेहरूले जहिले पनि बाह्रै मास 24 घन्टा सत्ताको लागि मात्रै सोच्ने। जस्तो उदाहरणको लागि हाम्रो नेपालको संविधानको धारा 51 डमा हाम्रो परराष्ट्र नीतिको चर्चा छ। त्यहाँ के भनेको छ भने हाम्रो परराष्ट्र नीति स्वतन्त्र हुनेछ र त्यो पञ्चशील, असंलग्नता र विश्व शान्तिको सिद्धान्तमा आधारित हुनेछ। राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, समानताको आधारमा मात्रै सम्झौता हुनेछ र विगतका सबै सम्झौताहरूको पुनरावलोकन हुनेछ। पुनरावलोकन भयो त? मोहन शमशेरले आफ्नो सत्ता ढल्न लागेको बेला 1950 को सन्धि गरे। मैले आफ्नो प्रशंसा गरेको होइन, तर तपाईँलाई म इतिहास, कुनै पनि देशमा एक वर्षमा 15 चोटि सरकार फेर्ने, 3 चोटि गठबन्धन फेर्ने, यो हुँदैन। यस्तो उपनिवेश भएका देशमा हुन्छ, अर्काले चाहिँ अर्काको इसारामा चल्ने चलन देशमा, तर आफ्नै संविधान भएको एउटा स्वाधीन देशमा यस्तो प्राय हुँदैन। म त हेर्नुहोस् संसारका धेरै देशहरू पनि म प्रत्यक्ष रूपमा त्यहाँ गएर हेरेको छु, यस्तो हुँदैन। त्यसकारण हाम्रो व्यवस्थापिका संसदमा जे भइरहेको छ, राज्य सञ्चालनमा जे जस्ता कुराहरू भइरहेछन्, तपाईँ प्रदेशहरू हेर्नुहोस् त, प्रदेशको मुख्यमन्त्रीको काम के? कसरी विश्वासको मत लिने वा फलानुलाई कसरी विश्वासको मतबाट हराउने। अनि बाह्रै मास त्यो काममा लाग्ने मान्छेले देशको बारेमा सोच्ने फुर्सद पाउँछ?
त्यही
विकासको बारेमा सोच्ने फुर्सद पाउँछ?
मेरो त्यही नै प्रश्न हो।
अब म तपाईँ त्यसैले त्यसको उत्तर दिन थालेँ म त्यसैले। यो तथ्य कुरा हो। जस्तो अहिले हेर्नुहोस्, प्रदेशहरूमा कोशीमा के भयो, सुदूरपश्चिममा के भयो, गण्डकीमा के भयो। अहिले त फेरि अब अदालततिर जानुहोस्, आजकल त अब राजनीतिको फैसला गर्ने थलो अदालत भएको छ। राजनीतिक दलका नेताहरूले पार्टी फुटे पनि अदालत, सरकारमा विवाद भए पनि अदालत, कुनै ठुल्ठुला मन्त्रीलाई भ्रष्टाचारको मुद्दा लाग्नु खोज्यो भने बस्नु पनि अदालत। अब सबै कुरा अदालतले गरिदिने भए यो संसद र सरकार किन चाहियो? यस्तो हुँदैन, यसले काम गर्दैन। हेर्नुहोस्, अब हामी कहाँ तपाईँले देखिरहनु भएको छ, यो स्थितिमा आज नेपाल जस्तो मुलुकले संसदले उचित समयमा काम नगर्दा, कानुन नल्याउँदा त्यसको आर्थिक पक्ष म फेरि पनि तपाईँहरू जस्ता विद्वान साथीहरूलाई भन्न चाहन्छु, नेपालको संसदमा जुन यस्तो खालको अस्थिर सरकारमा जुन अस्थिर स्थिति त उत्पन्न भएको छ, प्रधानमन्त्री आफै भन्नुहुन्छ मैले फलानु पार्टीलाई फुटाइदिएँ। कस्तो, म त सुन्न पनि मलाई यस्तो मन छैन, मलाई सुन्न मन छैन।
त्यसमा मेरो एउटा प्रश्न पनि छ,
एकछिन म यसलाई टुङ्ग्याउँछु, मलाई सुन्न पनि मन छैन यस्तो। कुनै देश बलियो बनाउने मान्छेले पार्टी फुटाउँदै हिँड्छ त्यसको प्रधानमन्त्री, तर छाती फुकाएर भन्छन् प्रधानमन्त्री मैले फलानु पार्टी फुटाइदिएँ। अब एकछिन एकछिन म सिद्ध्याउँछु, ठिक छ, म सिद्ध्याइहाल्छु, यो सिद्ध्याउँछु। त्यस कारणले गर्दा जुन तपाईँले भन्नुभएको छ संसद, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, हामी नेपाली जनता हामीले जे अपेक्षा गरेका थियौँ र संविधानले जे मार्गनिर्देशन गरेका थियो त्यो अनुरूप चलिरहेको छैन। यसबाट जुन अहिले तपाईँहरू 1 करोड नेपालीले देश छोडिसके, 12 क्लास पास गरेपछि कोही देशमा बस्न तयार छैन। यहाँ हाम्रो महिला साथीहरू पनि हुनुहुन्छ, अन्यथा नलिनु होला कृपया। मैले थाहा पाएको तथ्य बोलेको हो। भारतको त कुरै छोडिदिउँ, लेटिन अमेरिका र अफ्रिकामा समेत त्यहाँका होटलहरूमा नेपाली महिलाहरू नृत्य गरिरहेका छन्। रुस र युक्रेनको लडाइँ छ, नेपालीहरू भाडाका सिपाही भएर मरिरहेका छन्। रोजगारी कसले सिर्जना गर्नुपर्ने? तपाईँको भनाइ एकदम ठिक, तर रोजगारीको लागि कसले काम गर्नुपर्ने? नीति कसले ल्याउनु पर्ने? श्याम ओझाले ल्याउनु पर्ने हो? अधिकार देऊ न त उसलाई। वा सोभियुका यी सदस्यहरूले ल्याउनु पर्ने हो, या पार्टीको प्रमुख र प्रधानमन्त्री नभएका कुनै व्यक्ति राज्यमन्त्री ल्याउनु पर्ने हो?
मेरो प्रश्न अलिक गहन छ।
त्यसकारण म सिद्धियो। त्यस कारणले गर्दा अहिले नेपालको संविधानले जे परिकल्पना गरेको छ, म संविधानमा टेकेर कुरा गर्दैछु, तदनुकूल हाम्रो राज्य प्रणालीले गति छोडेको हुनाले हामी यो गम्भीर समस्यामा परेका छौँ।
जस्तै मैले अलिकति थोरै हजुरकोबाट जान्न चाहेको, जस्तै संसद भनेको नागरिकको सार्वभौम सत्ता प्रयोग गर्ने थलो हो। त्यो जनताबाट निर्वाचित सांसदहरूले त्यो महसुस गर्न नसकिरहेको परिप्रेक्ष्यमा मलाई लाग्छ हजुरको यो संसदीय व्यवस्थामा प्र्याक्टिस अलिक बढी भएकोले मैले अझ बढी जान्न खोजेको कुरा चाहिँ के हो भने यो संविधान अन्तर्गत रहेर कानुन निर्माणको कुराहरूमा किन यी सांसदहरूले सोच्दैनन्, प्रतिपक्ष र सत्तापक्ष किन यति धेरै काटमार गर्छन्, त्यति कुरा त जनताबाट निर्वाचित भएको हिसाबले सोच्नुपर्ने होइन जस्तो के लाग्छ हजुरलाई?
यो तपाईँले जुन कुरा भन्नुभयो, हामीले संविधानमा लेखेकै छौँ, जनतामा सार्वभौम सत्ता निहित छ र त्यो सार्वभौम सत्ताको अभ्यास नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले गर्छन्। हामीले संविधानमै लेख्यौँ। कुनै पनि कुराको, चाहे त्यो विदेशसँग भएका सम्झौता हुन् वा अरू कुरा हुन्, त्यसको निर्णय गर्नु पर्यो भने संसदले गर्छ। त त्यो संसदलाई राम्ररी चलाउने, देशको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढ्ने कर्तव्य कसको हो? राजनीतिक दलका प्रमुख नेताहरूको हो। किनभने प्रमुख नेताले निर्देशन नदिई तलको मान्छेले गरेर हुँदैन, त्यो सक्दैन, भन्यो भने पनि हुँदैन त्यो। त्यसकारण त्यो प्रमुख दलका नेताहरूले सोच्नु पर्थ्यो, हामीले विगतमा के भन्यौँ, घोषणापत्र हेर्नुहोस् त राजनीतिक दलका के लेखेका छ। हामी नेपालीहरूको एउटा बानी छ परिवर्तन गर्नै पर्ने, छिटो छिटो बिर्सिने। जस्तो उदाहरणको लागि हाम्रा गृहमन्त्रीजी रवि लामिछानेजीले के भन्नुभएको थियो चुनावमा, मैले उहाँको त्यो चुनावमा धेरै रुचि लिएर हेरेको थिएँ। उहाँ एकदम स्वर पनि उच्च रूपले भन्नुहुन्थ्यो, सुशासन, प्रत्येक भ्रष्टाचारीलाई कारवाही गर्ने, नो not again. अङ्ग्रेजी त बुझ्नुहुन्छ होला नि। अहिले प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजी त्यो नो not अगेनको परिभाषाभित्र पर्नुहुन्न। मैले रवि लामिछानेजीको आलोचना गरे होइन, तपाईँहरू जस्ता विद्वत साथीहरूलाई इतिहासका तीता तथ्यहरू पस्केको मात्रै हो, होइन? हाम्रो नेकपा विभाजन भयो, को को कहाँ कहाँ पुगे म त्यता प्रवेश गर्न चाहन्न। देख्नुभयो नि, अहिले गठबन्धन सरकार छ होइन, त्यति बेला के खानलाई विभाजन गरे त? यसको जवाब इतिहासमा दिनुपर्छ प्रत्येक व्यक्तिले, भीमरावले पनि दिनुपर्छ। म यति मात्रै भन्छु। एकछिन तपाईँको प्रश्नको ठ्याक्कै उत्तर अब आउँछ। त्यसकारण यसरी राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, हामीले जे कुराको लागि परिवर्तन खोज्यौँ, जे कुराको लागि बलिदानको बाटो रोज्यौँ, म त देशको उपप्रधानमन्त्री भएँ, पार्टीको उपाध्यक्ष भएँ, सुखानीको जङ्गलमा गोली थाप्ने नेत्र कुइकेल र रामनाथहरू के भए? या नक्खु जेलबाट झुन्डिनु पर्ने यज्ञ कप्तान यज्ञले के पाए? म त्यस्ता धेरै नाम लिन सक्छु। गङ्गालाल दशरथहरूले के गरे? हो, यदि देशको सर्वोपरि हितलाई आफ्ना सिद्धान्त नीतिहरूमा अडिग भएर त्यो माथि राखेको भए राजनीतिक दलका नेताहरू तपाईँले भने जस्तो यो संसदमा यो गर्दैनथे। किनभने त्यति बेला देशको हित सर्वोपरि हुन्थ्यो, बहस र छलफल केमा हुन्थ्यो? झन्डै 75 लाख घर छन् हाम्रो देशमा सरकारको पछिल्लो तथ्याङ्क अनुसार, त्यसमध्ये झन्डै 5 लाख घरहरू बाँझा छन् आज, त्यहाँ मान्छे छैन। एक तिहाई जग्गा बाँझो छ। एउटा सार्वभौम स्वतन्त्र देशका कुनै मानिस अर्काको युद्धमा लड्ने भनेको कुरा कि त हाम्रो देशले युद्ध लडेर रोक्नु पर्थ्यो कि जानेलाई कानुनी कारवाही गर्नु पर्थ्यो। यदि यो देश सार्वभौम हो भने त्यसमा बहस हुनुपर्थ्यो, होइन? त्रिभुवन विश्वविद्यालय नेपालको पहिलो विश्वविद्यालय जहाँको राजनीति शास्त्रमा मैले अध्ययन गर्दा 35-36 सालमा म गौरव गर्थेँ। आज तपाईँ कतिको गौरव गर्नुहुन्छ मलाई थाहा छैन। यो विश्वविद्यालयलाई कसरी बलियो बनाउनु पर्ने, चीन र भारत जस्ता विशाल संसारको शक्ति भएका देशहरूको बिचमा रहेको नेपाल जसको सामरिक महत्त्व बढिरहेछ र संवेदनशील भू राजनीति छ, कसरी अघि लिएर जाने भन्ने कुरामा छलफल हुन्थ्यो। त्यसकारण अहिले राष्ट्रिय हितलाई गौण, जनताको हितलाई गौण, आफ्ना घोषणा सिद्धान्तलाई गौण बनाएर व्यक्तिगत स्वार्थ चरम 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 भावनाले तपाईँले भने स्थिति उत्पन्न भयो।
हस्, हामी धेरै कुराहरू राख्ने बुझ्ने कोसिस गरिरहेकै छौँ। यहाँको अनुभवलाई अलिक बढी खोतल्ने प्रयत्न मैले गरिरहेको छु, कति सम्भव भयो। अब बाँकी रहेका क्वेसनहरू पनि साथीहरूले सोध्नुहुनेछ। त्योभन्दा अगाडि एउटा प्रश्न, अब सरकारको विषयमा अलिकति जोड्न चाहन्छु। सरकार निर्माण प्रक्रियामा जस्तै नेपालको निर्वाचन प्रणालीसँग तपाईँले यी सबै कुरा भन्दै गर्दा मलाई कता कता निर्वाचन प्रणालीसँग जोडेर पनि केही कुराहरू राख्नुहुन्छ कि भन्ने मलाई लागिरहेको थियो, राख्नुहुन्छ होला। म त्यो मेरो प्रश्न पनि मेरो त्यो भयो। अब अर्को एउटा प्रश्न के हो भने जस्तै प्रष्ट बहुमत एउटा राजनीतिक दलले ल्याउन नसक्ने, लोकतन्त्रमा राजनीतिक दललाई नै बढी महत्त्व दिएको कारणले गर्दाखेरि सरकार निर्माण प्रक्रिया राजनीतिक दल मार्फतै हुन्छ संसदमा। प्रष्ट बहुमत ल्याउन नसकेको कारणले गर्दाखेरि साँठगाँठ गर्नुपर्ने परिस्थिति छ। पुरानो को को भ्रष्टाचार गरेछ, फरक फरक दलमा को को छन् तिनीहरूलाई पनि छोड्नुपर्ने परिस्थिति, यो बाध्यात्मक परिस्थिति यो निर्वाचन प्रणालीले ल्याएको हो कि होइन? हामीले त्यतिखेर त्यो निर्वाचन त्यो संविधानमा हामीले केही कुराहरू त्रुटि गऱ्यौँ कि के लाग्छ हजुरलाई?
साह्रै राम्रो कुरा गर्नुभयो। मैले आफै भने भने पूर्वाग्रही भनेर भएर भन्ला भन्ने लागेर अघि मेरो मुखमा आएर पनि नभनेको। जुन बेला हामीले समानुपातिक प्रणाली ल्यायौँ त्यो बेला हामीले अहिलेका सबै नेताहरू हुनुहुन्थ्यो बैठकमा, म प्राय एक कुनै कुरा छुटे कुन्नी शीर्ष नेताहरूका प्रत्येक बैठकमा छु म। कारण के पर्यो भने कानुनको तर्फबाट मलाई बोलाइन्थ्यो, किनभने म कानुनको पनि विद्यार्थी भए हुनाले। त्यति बेला हामीले समानुपातिक भनेको साँच्चीकै चुनावबाट प्रतिस्पर्धा गर्न नसक्ने, साँच्चीकै पिछडिएको क्षेत्र वर्गको मान्छे, लिङ्गको मान्छेलाई हामीले ल्याउने परिकल्पना गरेका थियौँ। आज के छ? मैले कसैलाई व्यक्तिगत भने होइन, यो पनि तथ्य हो।
व्यक्तिगत भन्नै परेन, नेताको बुढी हुनुहुन्छ।
पूर्व प्रधानमन्त्रीका श्रीमती, नेताहरूका बहिनी, फुपू, भाइहरू अनि कतिपय त ठुल्ठुलो पैसा खर्च गर्नेहरू समानुपातिकमा आएको हामी यत्रतत्र सुन्छौँ। त्यसकारण सबभन्दा पहिले यो समानुपातिक निर्वाचन प्रणाली खारेज हुनुपर्छ। एक यदि यो देशलाई यो समानुपातिक प्रणाली के भयो, मैले कुनै एकजना नेतालाई भने आएन, यो समानुपातिक प्रणाली भने त पार्टीका नेताहरूलाई गुटबन्दी गर्ने हतियार, अमुक व्यक्तिसँग पैसा लिने हतियार, आफ्ना वरिपरिका नातावाद कृपावादलाई प्रश्रय दिने हतियार। अनि यही हतियार ल्याएको त हामीले समानुपातिक। मलाई संविधानको मस्यौदाकारको सदस्यको हैसियतले मलाई राम्ररी सम्झना छ, यो भनेर समानुपातिक निर्वाचन ल्याइएको होइन। यसको उद्देश्य पराजित भइसकेपछि यसको औचित्य सकियो। तपाईँहरू पनि बरु विश्वविद्यालयबाट आन्दोलन गर्नुहोस्, यो खारिजको माग गर्नुहोस्। मेरो पहिलो कुरा त्यही। अब दोस्रो, अब यो निर्वाचनमा उम्मेदवारहरू चाहिँ कसरी बहुमत ल्याउँछन् त? यो कसैले बहुमत ल्याउने प्रणाली भयो? अब समानुपातिकले त्यो गर्ला भनेको पार्टीहरू आफ्नो विचार लिएर चुनावमा जान्ला भनेको। अब यो मैले कुनै पार्टीलाई भने होइन, अब क ख पार्टी भनौँ नि त, भोट केमा कमा तर ख जिन्दाबाद, अब यस्तो नारा लाउन थाले।
हजुर जस्तो प्रश्न मान्छेले भन्ने हो नि त।
त्यस कारणले गर्दा समानुपातिक निर्वाचन खारिज गर्नुपर्छ र प्रत्येक राजनीतिक दलहरू आफ्नो सिद्धान्त लिएर चुनावमा जानुपर्छ।
अनि थाहा हुन्छ बहुमत आउँछ कि अल्प। म एमाले रविजीसँग चुनाव लड्यो भने अनि 95 लाखको सहकारी ठगीको कुरा आएको छ भने बोल्न सक्छु म? म के भन्छु त्यति बेला? होइन होइन, यो रविजीलाई नेपाली काङ्ग्रेसले उल्टो ठगेको हो साथी हो, भोट हाल भन्छु, भन्दैन म। त्यसकारण यो निर्वाचनलाई स्वच्छ बनाउनुको लागि पार्टीहरू सिद्धान्तमा जानु पर्यो, समानुपातिक खारेज हुनु पर्यो। म यो संहिताको बारेमा पनि एउटा कुरा भन्न चाहन्छु। हामीले यो संहिता भनेको कोशी प्रदेशमा हेर्नुहोस् त, हेर्नै नसकिने। मलाई त कहिलेकाहीँ के लाग्छ भने नि, हामी नेता, विद्यार्थी, प्राध्यापक, हामीले गरेका काम कारबाही संसारले हेरेको होला भन्ने हामीलाई लाग्दैन? लाग्नुपर्ने हो होइन र? यो देशको प्रधानमन्त्रीले केही काम गर्यो भने चिनका राष्ट्रपतिले पनि, राष्ट्रपतिले हेर्न नभ्याए पनि त्यहाँको कुनै राज्यको निकायले हेर्छ होला भन्ने सोच्नु पर्दैन। भारतको कुनै निकायले हेर्छ, अमेरिकाले हेर्छ भन्ने सोच्नु पर्दैन। तर हेर्नुहोस् त, जे पनि गरिदिने, जे पनि गरिदिने सत्ताको लागि हो। यो कुरालाई नियन्त्रण गर्नुको लागि तपाईँले भन्नुभएको जस्तै निर्वाचन प्रणालीमा सुधार अपरिहार्य छ। यति चाँडै यस्तो कुरा बोल्नु पर्ला भन्ने मलाई लागेको थिएन। म त संविधान बनाउने लेख्ने ठाउँको मान्छे हुँ, तर देश र जनताको लागि राजनीति हो भन्ने मान्छेले तथ्यको आधारमा बोल्ने आँट गर्नुपर्दो रहेछ। तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, पढ्नुभयो, लेख्नुभयो, नेपालको माटोमा हुर्किनुभयो, नेपालको हावापानीमा सास फेर्नुभयो, यहाँको अन्न खानुभयो, देशको लागि तथ्य कुरा बोल्न नडराउनु होला।
देशको लागि यति धेरै अभिव्यक्ति दिइराख्नुहुने, राष्ट्र राष्ट्रियताको विषयमा यति धेरै अभिव्यक्ति दिइराख्नुहुने, म हजुरलाई एकदम फलो गर्थेँ। निर्वाचन प्रणालीले गर्दाखेरि पनि केही सरकार संसदमा समस्या भइरहेको कि भन्ने महसुस गर्दै गर्दा यो विषयमा हजुरको अभिव्यक्ति मैले नसुनेको कारणले गर्दाखेरि मैले यो प्रश्न गरेँ। धन्यवाद हजुरले आफ्नो अभिव्यक्तिको लागि। अब म अन्तिम अन्तिमतिर छु। अब नागरिक स्वतन्त्रतासँग सम्बन्धित एउटा क्वेसन सोध्छु, त्यसपछि सहभागी साथीहरूसँग जान्छु। जस्तै नागरिक स्वतन्त्रतासँग सम्बन्धित एउटा वाक स्वतन्त्रता एउटा नागरिकको महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। पछिल्लो समय जनताबाट निर्वाचित, हामी लोकतन्त्रको व्यवस्थामा छौँ, जनताबाट निर्वाचित संसद सरकारले विभिन्न ठाउँहरूमा सडकमा उभिएर नागरिकले आफ्नो अभिव्यक्ति राख्ने ठाउँहरू निषेधित गरिरहेको परिप्रेक्ष्यमा हजुरले यी कुरामा अलिक लोकतन्त्रका लागि लड्दै गर्दा यो कुरा अलिक कम बोल्नु हुँदैछ कि जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ हजुर?
हो, त्यसमा मैले धेरै कुरा गरेको छु। हेर्नुहोस्, 35-36 सालमा जब जनमत सङ्ग्रह भयो नि, त्यसपछि स्वतन्त्र विद्यार्थी युनियनको बाटो खुल्यो। हामीले स्वतन्त्र विद्यार्थीहरूको चुनावमा भाग लियौँ। त्यो बेला पञ्चायती व्यवस्था छँदै थियो देशमा, राजनीतिक दलहरू प्रतिबन्धित नै थिए। तर हामीले देश र लोकतन्त्रका लागि रत्नपार्कका हाम्रो धेरै लोकप्रिय ठाउँ प्लेकार्ड बोकेर जम्मा हुने रत्नपार्कमा, अनि त्यहाँ भद्रकाली हुँदै, नयाँ सडक हुँदै, असन हुँदै कहिले इटुम्बालमा हामी आमसभा गर्थ्यौँ। खुला मञ्च आजको जस्तो गाडी राख्ने ठाउँमा परिणत भइसकेको थिएन। मलाई त अचम्म लाग्यो, पञ्चायतकालमा खुला मञ्च आमसभा गर्ने ठाउँ, लोकतन्त्र आएपछि त गाडी राख्ने ठाउँ, यो के हुँदैछ भन्ने लाग्ने मलाई। हेर्नुहोस् है, अहिले खाली गरिरहेको छ क्या, तैपनि त्यहाँ आमसभा हुँदैन, कसले त त्यहाँ पार्किङ गर्ने भन्दै थिए आदि इत्यादि। जे होस्, त्यसकारण यो जुन हामीले वाक स्वतन्त्रता अर्थात् सभा सङ्गठन बोल्न लेख्न पाउने स्वतन्त्रता हो, अहिलेको जुन हाम्रो नेपालको संविधान छ नि, यसमा जुन हामीले नागरिक अधिकारका त्यहाँ मानव अधिकारका कुरा गरेका छौँ, यो एकदमै सबभन्दा माथि पर्छ। यो यसलाई कुण्ठित गर्न पाइँदैन। अब यदि मान्छेले बोलेको आधारमा त्यसलाई पार्टीबाट निकालिदिने, लेखेको आधारमा त्यो पत्रिकाका मान्छेलाई गिरफ्तार गर्ने, कसैले चाहिँ सरकारको भएको कुरा देख्यो, ए हेर यो त सबैले त सहकारीको यत्रो हजारौँ मान्छे, आज पनि मैले पत्रिकामा पढेँ, 7वटा ठाउँमा आन्दोलन सुरु गरे सहकारी पीडितले। अब म यहाँ आएर होइन होइन सहकारी कोही पीडित भएको छैन है, कोही बोल्या पनि छैन, यो रवि लामिछानेजीको यो 95 करोड खायो भने त यो छानबिनै गर्न पाइँदैन, मैले यहाँ बोलेँ भने ती सडकमा आउने जनता के सबै यो के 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 भन्ने तिनलाई, त्यस्तो हो भन्न मिल्छ? अब त्यसकारण सत्य कुरा बोल्ने लेख्न पाउने हाम्रो अधिकार हो। यद्यपि कसैलाई अपमान गर्नु भएन, नभएको कुरा गर्नु भएन, अश्लील शब्द प्रयोग गर्नु भएन, मर्यादामा हिँड्नु पर्यो। अब अहिले यही सिलसिलामा सायद तपाईँले अब खुला सोध्नु भएन, म आफै भन्छु। अहिले कान्तिपुरको कुरा सोध्न खोज्नु भयो होला तपाईँले, त्यहाँ त्यो कान्तिपुरको त्यो सिरोयाजीलाई किन पक्ड्यो भनेर। यदि सिरोयाजीले उहाँले नागरिकता उहाँको दुईवटा छ, कानुन मिच्नु भएको छ भने उहाँलाई कारवाही हुनुपर्छ। त्यसमा हामी कुनै चाहिँ त्यो सिरोयाजीसँग केही गर्नुपर्ने भन्ने छैन। तर मैले बुझेको नेपालको कानुन, म कानुनको विद्यार्थी पनि हुँ, कुनै व्यक्तिलाई गिरफ्तार गर्नु पर्यो भने एउटा सामान्य नागरिकताको के चाहिँ त्यो बेहोरा फरक पर्यो भनेको छ उहाँले, पछि अदालतबाट प्रमाणित होला त्यो त। त्यो अहिले हामी कुनै न्यायाधीश होइनौँ, उहाँ निर्दोष हो या दोषी हो भनेर हामी कोही पनि होइनौँ, त्यो त अनुसन्धान गरोस्, केही छैन। तर एउटा प्रकाशन गृहको लागि वरिपरि प्रहरीको घेरामा राखेर कार्यकक्षबाट पक्राउ गरेर रातारात जनकपुर पुर्याउनुपर्छ। मलाई एउटा कुराको सम्झना भयो, म तपाईँलाई एउटा कुराको सम्झना दिलाउँछु। मलाई व्यक्तिगत आफ्नो बारेमा कुरा गऱ्यो भने अन्यथा नठान्नु होला है। म तपाईँलाई एउटा चाखलाग्दो कुरा सुनाउँछु। 2038 सालमा हाम्रो अन्तर्राष्ट्रियको हामीले इन्जिनियरिङ कलेजमा छैटौँ महाधिवेशन गर्न लागेका थियौँ। म त अन्तर्राष्ट्रिय एकताको पाँचौँको संस्थापक हो, हेर्नुहोस् गर्न लाग्थ्यो, त्यहाँ प्रहरी हस्तक्षेप भयो, हामी 39 जनालाई गिरफ्तार गऱ्यौँ, दिल्ली बजार सदर खोरमा राख्यौँ, सदर खोर कब्जा गऱ्यौँ, अनसन सुरु गऱ्यौँ। त्यसपछि हामीलाई राति बेलुकी हामीलाई हनुमान ढोकामा त्यति बेला थुन्थ्यो, हनुमान ढोकामा लगियो। हनुमान ढोकामा राति 3 बजे प्रहरी पुरै टनाटन सबै त्यहाँ आएको छ। अनि हामीलाई त्यहाँबाट बन्दुक देखाएर, सङ्गीन देखाएर हामीलाई टोली टोली बनाएर गाडीमा राख्यो। म 9 जना सदस्यको टोलीसहित भैरवा जेल पुर्याइयो मलाई राति 3 बजे। अनि मैले यसो हेरेँ, मलाई राति 3 बजे त्यो पञ्चायतमा बन्दुक राखेर लिएको र श्रीहरलाई राति धनुषा पुर्याएको त उस्तै उस्तै भयो, के दिउँसो हुँदैन थियो र भोलि? यो रात यो प्रक्रिया जुन छ नि, यो धम्कीपूर्ण छ, यस्तो गर्न मिल्दैन लोकतन्त्रमा। दिउँसो लगे भइहाल्थ्यो त, किन रातारात, किन लगायो रातारात, किन? मलाई 3 बजे लगाएको थियो हनुमान ढोकाबाट, किनभने कसैले सडकमा नारा जुलुस लगाउला भनेर। एकचोटि म गृहमन्त्री हुँदा डडेलधुरा गएँ, त्यति बेला भर्खर प्रचण्डजी पदबाट हट्नु भएको थियो, उहाँले काठमाडौँ कब्जा गर्छु भन्नुभएको थियो, कतिको सम्झना तपाईँलाई। अनि डडेलधुरा गएको त मेरो विरुद्ध काला झन्डा, ए एकदम चाहिँ जुलुस, माओवादीका साथीहरूले त्यो त्यहाँको टुँडिखेल भन्ने ठाउँमा काला झन्डा मेरो विरुद्धमा, अनि प्रहरीले त्यहाँ यता उता यता मान्छे धकेल्ने, मैले भने नधकेला, कसैले नधकेला हजुर, यहाँ काला झन्डा, अब के भयो त, म हेर्छु नि, त्यो काला झन्डा हेर्न पाउने हो न त लोकतन्त्र ल्याएको। मैले प्रहरीलाई बन्द गरिदिएँ, सब काला झन्डा लिएर एकदम नारा मेरो विरुद्धमा गृहमन्त्री मुर्दाबाद। मैले भने अँ सुन्छु नि त म, भन्नु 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 भन्नु। अनि त्यो भिडमा गएँ म, होइन हजुर कुट्छन् पिट्छन्, किन कुट्ने, राजनीतिक मान्छे हो नि तिनीहरू। अनि हाम्रो त्यहाँ जोशीजी अहिले अछाममै बिहा गरेर जानुभयो, माओवादीको उहाँ सांसद पनि हुनुभयो, अहिले त उमेर पाएको भइसक्यो, ए एकदम आगो बाल्ला जस्तो नजिकै आउनु। मैले भने किन तपाईँ रिसाउनु भएको, के भयो भने, खै हाम्रो चाहिँ त्यो ज्ञापन पत्र तपाईँले बुझेको, मलाई दिएकै छैन, ल्याउनुहोस् न भने मैले। अनि अरू काला झन्डा नारा लगाएर त्यहाँ लगाउनु लगाउनु भने आफै शान्त भयो, म हेलिकप्टर चढेँ हिँडेँ, के भयो त? मैले वाक स्वतन्त्रताको कुरा गरेँ क्या। आजकल कालो झन्डा कोही निकाल्ने भने चाहिँ पहिले दमन सुरु हुन्छ। म त देखाउँदै भन्ने मान्छे परेँ। मैले त्यो ढकारी गएको थिएँ अछामको, यो तपाईँको विरुद्ध काला झन्डा निकाल्ने भन्यो, प्रहरीले सतर्क हुनु पऱ्यो हजुर, अस्ति यस्तो के सतर्क हुने, जबसम्म मलाई ढुङ्गा हान्दैन तबसम्म केही पनि नगर्नु भने मैले। अनि कालो झन्डा देखायो राम्ररी देखाउनु, झ्याल खोलेर हेर्छु भने मैले। गएँ, कसैले पनि देखाएन, देखाए भए म मजाले हेर्थेँ, अझ एक दुईवटा फोटो पनि खिच्थेँ। के भयो त? हो, त्यसकारण जब मान्छेको वाक स्वतन्त्रता कुल्चिन्छ त्यहीँनिर लोकतन्त्रको हत्या हुन्छ। हामी त उदारवादी पुँजीवादी संसदीय प्रणालीमा छौँ नि, होइन? अब यही सन्दर्भमा म भन्छु, म रवि लामिछानेजीलाई व्यक्तिगत रूपमा सम्मान गर्छु। त्यहाँ रवि लामिछानेजी होइन, श्याम ओझा भए पनि मेरो भनाइ यही हुन्छ, तपाईँ भए पनि मेरो भनाइ त्यही हुन्छ, व्यक्तिगत पूर्वाग्रह छैन भन्न खोजेको। उहाँको दुईवटा नागरिकता, दुईवटा राजधानी छापिएको छ त, अनि उहाँलाई कसले पक्रिने त? रातारात कहाँ पुर्याउने चितवन? कसले पुर्याउने, कसले पुर्याउने? हिजो नेपालको संविधानभन्दा माथि राजा छन् भनेर हामीले संविधानभन्दा माथि कानुनमाथि कोही हुनु पाउँदैन भनेर आन्दोलन गरे होइन। मैले राजकाज मुद्दामा अनि हतगडी लगाएर भैरवा नखु सारा नेपालका जेल चारेको होइन, मलाई थुनेको होइन। अनि आज चाहिँ कोही गृहमन्त्री प्रधानमन्त्रीको लागि बेग्लै कानुन, अर्कोको लागि बेग्लै कानुन हुन सक्दैन। तपाईँहरू यदि यो देशको योग्य शिक्षित नागरिक हो भने तपाईँहरूले पनि यसको लागि आवाज उठाउनै पर्छ। हेर्नुहोस्,
हजुर कानुनको ज्ञाता मात्र होइन, अन्तर्राष्ट्रिय कानुनको पनि विज्ञ राम्रै राख्नुहुन्छ। जस्तै हामीले धेरै कुराहरू छलफल गऱ्यौँ, धेरै समस्याहरू मात्र उजागर पनि गऱ्यौँ। अब मलाई लागेको एउटा विषय रोकथाम कसरी हुनसक्छसँग सम्बन्धित यो नेपाल सरकार राजनीतिक अस्थिरता धेरै भयो। यो के के कारणले के के गर्दाखेरि चाहिँ राजनीतिक अस्थिरतालाई चाहिँ न्यूनीकरण गर्न सकिएला, के के गर्नुपर्छ हामीले?
हुन त मैले यो नेपालमा अस्थिर राजनीतिको अघि धेरै कारण भनिसकेँ, म लम्ब्याउन चाहन्न। एउटा हो राजनीतिक दलले आफ्नो सिद्धान्त कार्यक्रमअनुसार चुनाव नलड्नु अस्थिरताको एउटा कारण। दोस्रो, आफ्ना घोषणापत्रलाई व्यवहारमा कार्यान्वयन नगर्नु। तेस्रो, नेपालको राष्ट्रिय हित र नेपालको संविधानको मार्गनिर्देशन विपरीत चरम व्यक्तिगत स्वार्थमा राष्ट्रिय राजनीतिलाई धकेल्नु। चौथो, पाँचौँ, राजनीतिमा अलिकति मतभेद हुने बित्तिकै चरम गुटबन्दी गरेर अलिकति फरक हुने मान्छेलाई दमन गर्ने, त्यसलाई सिद्ध्याउनतिर लाग्ने, राज्य चलाउनतिर कम ध्यान दिने। यस्ता खालका भएर हेर्नु न, नफुटेको पार्टी कुनै छ 47 सालपछि छ कुनै? अब किन फुट्यो होला नि त त्यसरी? अझ फेरि फुट्ने, केही समयपछि फेरि त्यो महसुस गर्नु पनि छैन, त्यसको समीक्षा गर्नु पनि छैन, अझ अँगालो मारेर हामी त एकै हौँ भन्ने। त मैले भन्नु परेन कसले गरे त्यस्तो होइन। त्यसकारण तपाईँले भन्नुभएको जुन यो अस्थिर राजनीतिको कारण एउटा त यो निर्वाचन प्रणाली भइहाल्यो, यो समानुपातिक खारिज गर्नुपर्छ हेर्नुहोस्। दोस्रो, राजनीतिक दलहरू आफ्ना घोषित नीति सिद्धान्त संविधानले जे भनेको छ, जे हिजो हामी सबैले हस्ताक्षर गरेका छौँ नि संविधान सभामा, त्यो अनुसार चल्यो भने देश फेरि एउटा सुस्थिर बाटोमा अगाडि बढ्छ। र राजनीतिक दल तपाईँ हामी अनि देशको हितको कुरामा हाम्रो ध्यान जान्छ। को फेरि यो सरकार कसको लागि घृणा गर्ने, कसको बारेमा नारा लगाउने, फेसबुकमा पनि कसलाई गाली गर्ने, तिर हाम्रो दिमाग जाँदैन। त्यसपछि हाम्रो देशको स्वाधीनता कहाँ छ, कुन देशले हाम्रो माथि अन्याय गर्यो, हाम्रो कृषिमा कसरी सुधार ल्याउने, हामीले उद्योग कसरी खोल्ने, विद्यार्थीलाई बाहिर जानु पलायन नभएर रोजगारी यहाँ कसरी दिने, नदी नाला प्राकृतिक वन जङ्गल जडीबुटी यो देशको हितमा कसरी लगाउने, शिक्षा प्रणाली देशको हित अनुकूल कसरी गर्ने, उच्च शिक्षाको अध्ययन अनुसन्धान राष्ट्रलाई बलियो बनाउनलाई कसरी गर्ने, हाम्रो ध्यान अनि त्यहाँ जान थाल्छ। म यो देशको नागरिक हुँ, यो देशको लागि के गरौँ भन्ने भावनाका साथ सबैजना लाग्यौँ भने मलाई लाग्छ यो स्थितिमा परिवर्तन हुन्छ।
धन्यवाद, धन्यवाद। अब भने म केही प्रश्न धेरै भूमिका नबाँधिकन राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले जसरी भर्खरको चुनावबाट वैकल्पिक राजनीतिक पार्टीहरू जसरी उदय भएका छन्, जसरी जनताले उहाँलाई पत्याए पनि उहाँहरूको उदय, उहाँहरूको वर्तमानमा जुन खालको भूमिका छ त्यसलाई कस्ता व्यक्ति आयो भने राजनीति चाहिँ सप्रिन्छ या देश बन्छ, त्यो कहिले बन्छ, यो मेरो प्रश्न हो। र तपाईँको अबको बाटो चाहिँ के, यति प्रश्न एकदमै सटिक आन्सर दिनुहोस्।
धन्यवाद, धन्यवाद, धन्यवाद,
धन्यवाद।
यो किनभने पुराना राजनीतिक दलले त गल्ती गरे पनि त्यहाँभित्र धेरै ठुलो धेरै ठुलो पङ्क्ति छ नि, त्यहाँभित्र कार्यकर्ताको धेरै ठुलो पङ्क्ति छ। जस्तो मान्नुहोस् 5% खत्तम भएर गए पनि 95% बाँकी रहन्छ त्यहाँ क्या। तर नयाँ उदय भएका दलहरूले जसरी उहाँहरूले जे कुरा गर्नुभएको थियो अहिले व्यवहारमा त्यो नभएपछि त्यो उहाँहरूको भविष्य, उहाँहरूले त्यस्तो कुनै विकल्प जुन दिन्छु भनेको थियो त्यसको सम्भावना एकदम क्षीण भएको देख्छु म। त्यो भयो। अब अर्को तपाईँले अघि मैले बोलेको कुरालाई आक्रोश आवेग भन्नुभयो। अब अलिकति ठुलो स्वरमा बोल्दा तपाईँलाई आक्रोश आवेग जस्तो लाग्यो भने म भन्न सक्दिनँ, तर मैले त हाँसी हाँसी बोले जस्तो लाग्छ। मलाई आक्रोश पनि छैन, आवेग पनि छैन। मैले चाहिँ संविधान र तथ्यको कुरा बोलेको मात्रै हो। मलाई किन आवेश आक्रोश हुनु? छैन छैन छैन, जे होस् छैन मेरो। अब अरू अबको बाटो मेरो के हुन्छ? अहिलेसम्म म नेकपा एमालेको सदस्य हुँ। अब देशमा संविधान छ, संविधानले सबै मानिसहरूलाई अधिकार दिएको छ। नेकपा एमालेको त जनताको बहुदलीय जनवाद छ। जनताको बहुदलीय जनवादले के भन्छ भने प्रत्येक व्यक्तिलाई चुन्ने र चुनिन पाउने अधिकार हुन्छ। पार्टीभित्र कार्यकर्ताबाट नेता अनुमोदित हुनुपर्छ, राज्य चलाउनुको लागि जनताबाट राज्य चलाउने अनुमोदित हुनुपर्छ। अनि जननेता मदन भण्डारीले के भन्नुभएको थियो भने त्यति बेला यो कुरालाई सूत्रबद्ध गरेर कम्युनिस्ट पार्टी खोपाको देवता होइन, प्रतिस्पर्धाबाट हामीले आउनुपर्छ, त्यो भनेको थियो। अब मैले पनि त्यसैलाई समातेको छु, संविधानको अधिकार र जनताको बहुदलीय जनवादलाई। अब तैँले संविधानको अधिकार प्रयोग गर्नै पाउँदैनस्, जनताको बहुदलीय जनवादको त्यो अधिकार त तेरो लागि होइन नि त, त्यो त अमुक अमुक व्यक्तिको लागि मात्रै हो भनेपछि अब जहाँ म उभिएको छु बस्नै नदिने, उभिनै नदिने भएपछि अब तपाईँहरू जस्ता विद्वान साथीहरूले यत्रो पढे लेखेको मान्छे अघि भन्नुभएको थियो कति कहिले किन चुप लाग्यो भनेर, अब किन त्यसरी धकेलेपछि त चुप नलाग्नुहोस् न, खुट्टा टेक्नुहोस् न भनेर देशका युवाहरूले भन्यो भने म अवश्य खुट्टा टेकेर नयाँ पाइला चाल्न सक्छु।
धन्यवाद। नामसहित फोटो राख्नु होला।
संसदीय प्रणाली आएको नेपालमा लगभग 73 वर्षको लामो इतिहास छ होइन। 73 वर्षबाट यो संसददेखि जनताहरू आक्क दिक्क भइसक्यो। तपाईँहरू 15 वर्षमा समानुपातिक निर्वाचन प्रणालीदेखि बहिष्कार गर्नुपर्छ भन्नुहुन्छ। यो 73 वर्ष लामो इतिहासको संसदीय प्रणालीलाई हामी जनताले बहिष्कार गर्ने कि नगर्ने त, के गर्ने, यो कुराको जवाब दिनु होला। अर्को कुरा चाहिँ।
यो त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनाको कुरा गर्नुभयो, त्यसको लागि पदमै हुनुपर्छ भन्ने छैन। तपाईँले यसको नेतृत्व गर्नुहोस्, हामी कहाँ जानुपर्छ सबै विद्यार्थीहरू हामी तपाईँको पछाडि बोल्नुहुन्छ। तपाईँ आदर्शको कुरा मात्रै नगर्नुहोस्, तपाईँ नेतृत्व लिडर गर्नुहोस्। अहिले हामी सानो जाने नेतृत्वमा तपाईँको पछाडि हामी तयार छौँ। यसको जवाफ दिनु होला। तपाईँले यसको बारेमा बोल्नुहुन्छ, कहाँ गएर बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, जवाफ दिनुहोस्।
तपाईँले यो संसदीय प्रणाली हामीले यत्रो अभ्यास गऱ्यौँ, 17 साल 15 सालमा पनि गऱ्यौँ, अहिले पनि गऱ्यौँ। योदेखि पनि वाक्क भए जनताले जुन भन्नुभएको छ, वास्तवमा अब यो हामीले पहिले संसदीय प्रणाली बहिष्कारै त भने होइन, 48 सालपछि त्यसमा केही नेकपा एमाले केही आफ्ना सशर्त राखेर प्रवेश चाहिँ गरेको हो। त्यस आलोचनात्मक समर्थन भनेको थियो 47 सालको संविधानलाई। अब यसमा संसदीय प्रणालीमा केही त्रुटिहरू हुन्छन् भनेर यो संविधान बनाउँदा त्यसैले यो मिश्रित प्रणाली देखेर अनेक गरिएको हो यो, हेर्नुहोस् होइन। तर त्यो पनि अहिले व्यवहारमा हेर्दाखेरि त्यसका त्यति सुखद परिणामहरू हुन सकेनन्। त्यसैले यदि यो प्रणाली भनेको, राजनीति भनेको, दर्शन भनेको यो हाम्रो जीवनको लागि हो। हेर्नुहोस्, हामी त्यसका लागि सिद्धान्तका लागि होइनौँ कि त्यो सिद्धान्त हाम्रो देश, हामी जनताको लागि हो। त्यो त माध्यम मात्रै हो नि, पार्टी त हामीले बनाएका हो नि त मान्छेले, होइन र? त्यसैले माध्यम भावनाले यदि यो संसदीय प्रणालीलाई परिवर्तन गरेर हामी कुनै विद्वानहरू, हामी कुनै राजनीतिक सक्रियता अभियन्ताहरू एउटा नयाँ बाटो कोर्न सक्छौँ भने त्यो बाटो नयाँ कोरिँदै कोरिँदैन भन्ने होइन, किनभने राजनीतिको बाटो त मान्छेले कोर्ने हो नि अघि। त्यसकारण यदि यो पूर्ण रूपमा देशलाई खालि हानि मात्रै गर्ने भयो भने विकल्प खोज्नै सकिँदैन भन्ने होइन, खोज्न सकिन्छ। अब अर्को कुरा यो चाहिँ जुन यो जग्गाको कुरा गर्नुभयो, तपाईँले नेतृत्व गर्न तयार हो त, हामी जान्छौँ भन्नुभयो नि, म यहीँबाट भन्छु है त, सोभियुले निर्णय गरोस् यो जग्गा प्राप्त गर्न, किनभने तपाईँहरूको प्रतिनिधित्व सोभियुले गर्छ। तपाईँहरूलाई यो सार्वभौम, तपाईँहरू सार्वभौम हो यहाँको विद्यार्थी, तपाईँहरूको सार्वभौमताको अभ्यास सोभियुले गर्छ। सोभियुले निर्णय गर्नुहोस्, तपाईँहरू विद्यार्थी निर्णय गर्नुहोस्, यो जग्गा प्राप्त गर्न भीमरावलाई हामी नेतृत्वको लागि गऱ्यौँ भने म तयार छु। धन्यवाद।
2013 सालमा अमेरिकन सरकारको सहयोगमा नेपालमा modern teaching methodology, innovation, observation र एक्सपेरिमेन्ट, यो तिनवटा उद्देश्य राखेर अमेरिकन सरकारले नेपालमा चाहिँ एउटा ल्याब बनाइदिने भनेर त्रिभुवन विश्वविद्यालयलाई दिएको रहेछ। अहिले हामीले त्यसलाई चाहिँ ल्याब मात्रै नभइकन सायद मलाई लाग्छ मभन्दा अघिल्लो जेनेरेसनको दाइ दिदीहरूले त्यहाँ एक्सपेरिमेन्ट गर्न पाउनुभयो कि पाउनु भएन थाहा छैन, हामीले चाहिँ पाएनौँ। र अहिले चाहिँ त्यो ल्याब स्कुल बन्यो। यो चाहिँ राज्यले युनिभर्सिटीभित्र लिबरलाइजेसन गर्न खोजेको हो कि प्राइभेटाइजेसन गर्न खोजेको हो?
अब यसलाई कसरी हेर्नुहुन्छ त, कसरी लैजाने भन्ने कुरामा मैले हेर्नुहोस्, प्रतिनिधि सभामा हुँदाखेरि यो कुरा उठाएको थिएँ, मैले बोलेको थिएँ, यो त्रिभुवन विश्वविद्यालयको जग्गा यो कब्जा गर्ने कुरा ठिक भएन, यो विश्वविद्यालयमा चाहिँ चरम, म त हेर्नुहोस् एउटा मैले सरकारमा छँदाखेरि पनि मैले बोलेको कुरा म तपाईँलाई सम्झना दिलाउँछु। यहाँ चाहिँ यहाँका उपकुलपति, रजिस्ट्रार, शिक्षाध्यक्ष नियुक्त गर्दा हामी प्राज्ञिक क्षमताको आधारमा गरौँ, जसले पटक विश्वविद्यालयलाई विश्वविद्यालय जस्तो बनाओस्, जहाँ विश्वविद्यालयको ढोकाबाट छिर्दा म पढ्ने विद्यार्थी, म एउटा प्राज्ञिक, म अनुसन्धानकर्ता महसुस होस् न, यसो एउटा विद्यार्थीले अर्कालाई हेर्दा गौरव गरोस् न। त्यसकारण यो विश्वविद्यालयको जुन तरिका अहिले हाम्रो छ यो यसमा धेरै ठुलो सुधारको खाँचो छ र मैले त्यति बेला यो कुरा विश्वविद्यालयको कुरा विशेष समय लिएर प्रतिनिधि सभामा उठाएको थिएँ, शिक्षा मन्त्रीसँग उठाएको थिएँ, प्रधानमन्त्रीजीलाई भनेको थिएँ। अब पनि हामीले अब विगतमा त जे भयो, हामीले अबका आउने दिनमा पनि म सम्पूर्ण विद्यार्थी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो यो उच्च शिक्षा सुधार्ने भनेको यो देश सुधार्ने हो। हेर्नुहोस्, यो हेर्दाखेरि झट्ट यहाँको सोभियुको कुरा विद्यार्थीको कुरा होला, होइन, यो राष्ट्रको भविष्यसँग गाँसिएको कुरा भएको हुनाले हामी त्यो भूमिकामा जाउँ। मैले अघि नै भनिहालेँ, म त तयारै छु।
धन्यवाद। अब अन्तिम प्रश्न लिन्छु है म, एउटा अन्तिम प्रश्न।
हेलो, नमस्ते सबैलाई। मेरो नाम प्रवीण श्रेष्ठ। मेरो प्रश्न चाहिँ छोटो छ। अघि हाम्रो भीमरावज्यूले त्यो कान्तिपुरको मालिक सिरोहिया एकदम अहिलेको जल्दो बल्दो विषय उठिरहेको प्रसङ्गमा कुरा गर्नुभयो, किन चाहिँ उहाँलाई चाहिँ त्यहाँ त्यो कार्यकक्षबाटै समातियो। यो मैले उहाँलाई, उहाँ आफै पनि कानुनविद भएको कारणले गर्दा र संविधान सभा आफैले लेख्नु भएको कारणले गर्दा एउटा कुरा उहाँलाई स्मरण गराउन चाहे। एउटा यो मौलिक हकमा कता कता मैले पढ्दाखेरि समानताको हक भन्ने थियो। यो सबै नागरिक भनेपछि सिरोहिया पनि कता कता नागरिक नै होइन र? अरू नागरिकलाई जहाँबाट समात्दा पनि केही फरक नपर्ने, उसलाई ऊ चाहिँ अब उसको व्यवसाय फेरि कान्तिपुर पनि होइन, अरू पनि छ भन्ने हामीले देखाएका छौँ, सुनेका छौँ। उहाँलाई कार्यकक्षबाट समातेर कानुनको कटघरामा लानु नपाइने हो के? उहाँलाई छुट्टै खालको व्यवस्थापन गर्नुपर्ने हो? उहाँलाई नर्भिक लानुपर्ने हो? मेरो प्रश्न यो।
यो अनि त्यसपछि यहाँ उहाँ भाइले पनि एउटा सानो प्रश्न गर्नु रुचाउनु भएको छ, उहाँको प्रश्न राखिदिइहालेँ। उहाँको नाम चाहिँ रमेश उपाध्याय, उहाँ त्रिवीकै यहाँकै त्रिचन्द्रको विद्यार्थी हुनुहुँदो रहेछ। उहाँको चाहिँ प्रश्न के रहेछ भन्दाखेरि भोलि युवाले एउटा राजनीतिज्ञ बनेर राजनीतिमा जानको लागि कसलाई पछ्याउनु पर्ने हो, रविलाई कि बालेनलाई भन्ने कुरा रहेछ। उहाँको कुरा राखिदिएँ है मैले।
धन्यवाद।
धन्यवाद छ। सिरोहियाको लागि के छुट्टै व्यवस्था गर्नुपर्ने हो? कार्यकक्षाबाट गिरफ्तार गर्नु नपाइने हो? होइन, मैले त्यस्तो भने होइन। के हुन्छ भने अपराधको प्रकृति हेरेर कुन व्यक्तिलाई तत्काल हतकडी लगाउने, कसलाई पेस्तुल देखाउने, कसलाई नदेखाउने भन्ने कुराको कानुनमा निर्धारण हुन्छ। त्यसको गम्भीरता हेरेर हेर्नुहोस् हो। जस्तो मान्नुहोस् कुनै व्यक्ति आतङ्कवादी भन्ने कुरा प्रमाणित भयो, त्यस्तो स्थितिमा उसलाई सङ्गीन देखाएर गिरफ्तार गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ खुट्टामा गोली हान्नुपर्ने अवस्था पनि आउँछ, त्यो हुनसक्छ त्यस्तो। तर मैले यहाँनिर चाहिँ सिरोहिया चाहिँ विशेष सुविधा प्राप्त व्यक्ति, पत्रिकाको प्रकाशन गृहको अध्यक्ष हुँदैमा त्यहाँ कार्यकक्षामा जानै पाइँदैन मैले भने होइन। कुरा के हुन्छ भने हिरो यो जुन सिरोहिया कैलाश सिरोहियालाई जुन गिरफ्तार गरियो नि, गिरफ्तार गर्न सक्छ यदि कानुनमा त्यस्तो त्रुटि गरिरहेको छ भने कानुन दायरामा सिरोहिया किन? म त गृहमन्त्री रवि लामिछानेलाई पनि ल्याउँ भनिरहेको छु, कहाँ सिरोहिया मात्रै, म छु भने मलाई पनि ल्याउनुहोस् भनिरहेको छु। त्यो कुनै व्यक्ति कानुनमा माथि हुँदैन नि। तर जस्तो मान्नुहोस् मैले कुनै गल्ती गरेँ, सामान्य मेरो कुनै नागरिकतामा या कुनै कागजमा मैले तलमाथि पारेको भने थाहा भयो प्रशासनलाई, उदाहरणको लागि अहिले म यहाँ बोलिरहेको छु, प्रहरीले तल कुरेर मलाई लिए हुँदैन, मलाई यहाँ बोलिरहेको बेला माइक खोसेर मलाई यहाँबाट घिसार्नुपर्छ पर्छ। तर मैले खल्तीबाट बन्दुक निकालेर तपाईँलाई देखाएँ भने यहीँ आएर अनि फायरिङ गर्नुपर्छ। हो, त्यो अन्तर बुझ्नुपर्छ कानुनमा। मैले भन्नु खोजेको त्यो हो। त्यस कारण त्यसमा त्यो अरू केही पनि होइन। हो, यहीँनिर तपाईँले कानुनमा सबै समान हुन्छन् भन्नुभयो नि, कस्तो राम्रो कुरा गर्नुभयो। मैले भने अब फेरि यहाँ साथीहरू कोही कोही रिसाउँथ्यो होला, त्यसैले त रवि लामिछानेलाई र सिरोहियालाई दुवैलाई बराबर कानुन लाग्नुपर्छ, त्यसैले त भने त मैले। कुरा त्यहाँ हो, त्यहाँ कुरा त्यसो हो। अब मैले त्यसो भन्यो भने रवि लामिछानेका साथीहरू गाली गर्न थाल्छन्। अब त्यो गाली गरेर मलाई के हुन्छ र? केही पनि हुँदैन है।
बराबर कानुन त अहिले अब रवि लामिछानेले आफैलाई कारवाही गर्ने कुरा हुन्न। अहिले सिरोलाई रवि लामिछानेले गर्छ, भोलि त्यो सत्ताबाट बाहिर गएपछि अर्कोले गर्छ। यो नेपालमा गर्ने छ, यो गर्न सकिन्न।
तर यस्तो हुन्छ भने सुन्नुहोस्, नेपालको जुन संविधान र कानुन छ नि हेर्नुहोस्, त्यहाँ मान्छे सत्तामा बसिरहँदा उसलाई कारवाही नगर्ने, बाहिर गएपछि अर्कोले आउनु गरेपछि त हाम्रो कानुनी शासन नै भएन नि।
अभ्यासै त्यही भइरहेको।
हो, त्यही त गल्ती भयो त, त्यही त मिलेन नि। तपाईँहरू जस्ता युवाले त्यो त बुझ्नु पर्यो नि है। अब जहाँसम्म रमेशजीको कुरा छ नि, अब बालेनतिर लागु कि रवितिर लागु भन्ने जुन छ नि है। अब सुन्नुहोस्, अब त्यो तपाईँको पहिलो कुरा त तपाईँ एउटा सार्वभौम नागरिक हो। तपाईँलाई मैले यहाँ आएर तपाईँ रवि छाने लाग्नुहोस् या तपाईँ बालेनतिर लाग्नुहोस्, मैले तपाईँ एउटा सार्वभौम नागरिकलाई मैले भन्नु मिल्दैन।
तपाईँ हुन्छ?
अब तपाईँ मेरो घरमा आएर मसँग सुटुक्क सल्लाह माग्नुभयो भने त्यति बेला कतैतिर नलाग्नुहोस्, मैतिर लाग्नुहोस् भन्छु कि। धन्यवाद।
धन्यवाद। अर्को छोटो प्रश्न राखिहाल्नुहोस्।
नमस्कार, मेरो नाम प्रशान्त राई। एउटा मेरो प्रश्न, खास प्रश्न अर्कै छ। एउटा प्रश्न चाहिँ उहाँले गर्नुभएको प्रश्नमा तपाईँले जहाँनिर सर्काउनु भयो त्यहाँबाट मेरो प्रश्न सुरु हुन्छ
के नाउँ भन्नुभयो?
बसन्त राई।
है।
बसन्त?
हजुरले भन्नुभयो कि के अरे अपराधको चाहिँ
प्रशान्त राई। प्रशान्त।
प्रशान्त राई?
त्यसको सिरियसनेस हेरेर चाहिँ
प्रशान्त।
राई?
कारवाही हुन्छ अथवा गरिनुपर्छ, पक्राउ गर्ने कि गोली हान्ने भनेर भन्नुभयो। नागरिकताको कुरा त्यति कमलो हो अन्त हजुरलाई त्यस्तो त नभन्नुपर्ने जस्तो मान्छे लाग्छ, किनकि नागरिकता विधेयक आउने बेलामा तपाईँको मैले धेरैवटा इन्टरभ्यू हेरेको थिएँ जुन चाहिँ एकदमै के भन्ने अब तपाईँलाई आक्रामक भन्नु तपाईँ मान्नुहुन्न, एकदम एनर्जेटिक भनौँ त्यसलाई, एकदम एनर्जेटिक भएर चाहिँ हजुरले चाहिँ नागरिकत्व विधेयकमा यस्तो हुन्छ नेपाली अथवा भनौँ यहाँ हामी अटङ्ग पर्छौँ भनेर धेरै तपाईँले बहस गर्दै सुनेको थिएँ। अब सायद त्यस्तै परिस्थिति होला परिरहेछ यहाँनिर, अनि तपाईँ भन्नुहुन्छ कि त्यस्तो चाहिँ गम्भीरता भएन भनेर भन्नुभयो। सायद यो प्रश्न मेरो बुझ्नु होला मर्म। अर्को चाहिँ के हो भन्दाखेरि अब यो प्रश्न चाहिँ म तपाईँलाई एउटा पोलिटिसियन मात्रै भनेर भन्दाखेरि पनि तपाईँ अब सिद्धान्तको अथवा कानुनको कुरा गरिरहनुहुन्छ, त्यसमा अभ्यास गर्न रुचाउनुहुन्छ, त्यसका प्लस पोइन्ट माइनस पोइन्ट केलाउन प्रयास गर्नुहुन्छ। त्यो भएको हुनाले जस्तो समानुपातिक शासन के अरे निर्वाचन प्रणालीको कुरामा तपाईँले त्यसलाई खारेजै गर्नुपर्छ भनेर भन्नुभयो। मैले यो तपाईँको कुरा चाहिँ योभन्दा अगाडिको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ। अब स्पिरिट त्यसको के थियो, त्यो ठिक हो कि होइन भन्ने कुरा त सायद तपाईँ पनि ठिक होइन त भन्नुहुन्न होला, किनकि तपाईँ अघि भन्नुहुन्छ कि त्यो हामीले त राम्रो कामको लागि ल्याएको थियौँ, यहाँनिर फटाइ अभ्यास गरिदिए, यही कुरा भन्नुहुन्छ डाक्टर बाबुराम भट्टराई पनि हाम्रो पूर्व पमा पनि, हामीले राम्रो कामको लागि ल्याएको थियौँ, यिनीहरूले भद्रगोलै बनाइदिए, त्यो भएको हुनाले भनेर उहाँले एक किसिमको मोडल दिनुभएको छ यसको उसको लागि, समाधानको लागि है।
प्रश्न सिधा राखिदिनु होला।
एकछिन अब यदि तपाईँ चाहिँ के भन्नुहुन्छ, अब जसरी महिला, पिछडिएको क्षेत्र, दलित जनजातिलाई चाहिँदैन अधिकार अथवा उनीहरूको प्रपोर्सन पुग्छ त्यो उसमा। जस्तै अहिले नै हेर्नु, प्रत्यक्ष निर्वाचित भएको महिला कतिजना छन् त त्यहाँ हाम्रो संसदमा?
तपाईँको
चाहिने आवरण भयो कि त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ अर्को बाटो छ भने?
प्रश्न आइसक्यो, हस् धन्यवाद।
धन्यवाद प्रशान्त राईजी, धेरै राम्रो प्रश्न गर्नुभएको छ। त्यो नागरिकताको विषय संवेदनशील होइन मैले भने, संवेदनशील हो। तपाईँले भनेको कुरा म नागरिकताको बारेमा नेपालीलाई करोडौँलाई देश छोड्न बाध्य पार्ने, विदेशीको लागि नागरिकता खुला पाउने कुराको म अहिले पनि दृढ विरोधी नै हो, यो लुकाउनु पर्ने केही पनि छैन। तर के हुन्छ भन्नुहुन्छ भने त्यो नागरिकता भनेको कुनै व्यक्तिले 10-12 जनालाई त्यहाँ सुटुक्क बसेर ट्युबमा अहिले वितरण गर्न लागेको, त्यसलाई जबरजस्ती नरोक्ने हो भने 10 जना विदेशीले नागरिकता पाउने, त्यस्तो भए भए तपाईँले भने हो हस्तक्षेप गर्नै पर्थ्यो। त्यहाँ त के भनेको छ भने यो सरकारले भने है, मैले भने होइन। त्यहाँ त के भनेको छ भने त्यो कैलाश सिरोयाले लिएको दुईवटा नागरिकतामा विवरण फरक पर्यो भनेको छ। अनि विवरण फरक परेका मान्छेलाई एक घन्टा तलबाट गिरफ्तार गर्दा त्यो नागरिकतामा भयङ्कर आक्रमण भइहाल्थ्यो त। मैले भन्नु खोजेको त्यति मात्रै हो। यदि त्यहाँ कैलाश सिरोहियाले कान्तिपुरभित्र बसेर आफ्नो पत्रिकाको प्रभाव प्रयोग गरेर 10 जना विदेशीलाई नागरिकता बाँड्न थाल्यो भने हस्तक्षेप त त्यहाँभित्र गर्दा हतकडी नै लाउनु पर्थ्यो, त्यसो त होइन नि त। हो, त्यसको फरकलाई त्यसरी बुझ्नुपर्छ भने हो मैले, त्यति हो। अब अर्को कुरा तपाईँले चाहिँ जुन यो समानुपातिक निर्वाचनको कुरा गर्नुभयो, त्यो दलित, महिला, जनजाति, पिछडिएको क्षेत्रलाई कसरी समेट्ने त जुन तपाईँले भन्नुभयो, मैले दिएको छु विकल्प। मैले विकल्प के दिएको छु भने अब यो नेताको खल्तीबाट नसमेट्ने, नेताहरूले त्यो गर्दैनन् क्या, गुटबन्दी मात्रै गर्ने, कतिसँग पैसा खाएको भनेर पत्रिकामा छेलछेल्दै आइरहेछ। त्यो त नआउने भयो। तपाईँले भने महिला, दलित, जनजाति जो ल्याउनु नआउने भयो, त्यस कारण यहाँ खारिज गरौँ। अब के गरौँ, प्रत्यक्ष निर्वाचनमा संरक्षित गरौँ क्षेत्र। कसरी? जस्तो मान्नुहोस् 165 निर्वाचन क्षेत्र छ हो, 100 अरू देशमा छ कतिपय ठाउँमा मैले देखाएको छु। 165 निर्वाचन क्षेत्रमा के गरौँ भने उदाहरणको लागि है, उदाहरण यो ठ्याक्कै यही हो मैले भने होइन है, फेरि म जस्तो एउटा तथ्यमा विश्वास गर्ने मान्छेले यही नै हो यही नै हो भनेर भने म हाइपोथेटिकल कुरा गर्दैछु होइन, एउटा सम्भावनाको कुरा। अब त्यसमा हामी के गरौँ, उदाहरणको लागि है, 40वटा स्थानमा महिला मात्रै लड्न पाउने पालै पालो, या 10वटा स्थानमा दलित मात्रै लड्न पाउने। त्यसो गर्दा के भयो, नेताको खल्तीबाट भएन, मत चाहिँ जनताले दिनुपर्ने भयो, तर त्यो जाति समुदाय वर्गको संरक्षण पनि हुने भयो। हो, बरु यो गरे भए हुन्थ्यो भन्ने मेरो विकल्प पनि छ, यत्तिकै भने होइन मैले, बुझ्नु भएन। अब बाबुरामजीले के भन्नु होला उहाँलाई नै सोध्नुहोस्। अब यो त यहाँ भीमरावल बोल्दैछ होइन। अब एकछिन एकैछिन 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 बोल्नु होला, भन्नु होला, म सिधै हुन्छु है त। त्यस कारण त्यसलाई त्यसको बाटो छ। अब भन्नुहोस्, समानुपातिकको नाममा म पार्टीको अध्यक्ष भएँ उदाहरणको लागि, अब म के गर्ने भएँ, मेरा भाइ भतिजा को को छन्, अनि म प्रधानमन्त्री भइसकेको छु, मेरी श्रीमती, मेरो को साली को को हुन्, तिनलाई मात्रै म ल्याउने भएपछि त यसको कुनै उपादेयता भयो त? त्यसलाई रोक्नुको लागि त्यो बाटो हुन्छ, नभए यसले त एकातिर राजनीति अस्थिर हुने भयो, बहुमत कसैले नल्याउने, अर्कोतिर नेताहरू स्वेच्छाचारी हुने भयो, उनीहरूको स्वेच्छाचारिता बढ्ने भयो, त्यसले देश तपाईँ हाम्रो घाटा हुने भयो बनायो। मेरो
भोलि योभन्दा अगाडिको चुनावमा जस्तै अवस्था आयो र हजुरलाई चाहिँ अब आउने
नाम भन्नु न, नाम।
मेरो ओमकार चापागाई हो, हजुरलाई योभन्दा अगाडिको जस्तै चुनावको अवस्था आयो र अनि हजुरलाई 84मा चाहिँ यो समानुपातिको चाहिँ अनुनय विनय पार्टीबाट भयो भने चाहिँ तपाईँले यसलाई राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ त?
उहाँले सुन्नुहोस् न, कस्तो चाखलाग्दो कुरा गर्नुभयो। यो 84मा समानुपातिक निर्वाचन कायम रहेर भीमरावलाई चाहिँ समानुपातिक ल्याउने भने तपाईँ के गर्नुहुन्छ भने म अस्वीकार गरिदिन्छु।
धन्यवाद। अब लास्ट क्वेसन उहाँले अघिदेखि रिक्वेस्ट गर्नुभएको छ,
उहाँलाई दिनु न, उहाँलाई दिनु न, के हो नाउँ भन्नु,
उहाँले राख्नु। एकछिन धैर्यताको साथ यत्रो समय बस्नुभयो है,
अब छुट्याउनुहोस्, जान लाग्यो मान्छे, के मान्छे जान लाग्यो, मान्छे जान भन्नु, खोइ कसले सोध्यो?
सकिहाल्यो। फास्ट राख्नु त आफ्नो क्वेसन।
हेलो, मेरो नाम चाहिँ सम्झना भूषाल है। मलाई चाहिँ तपाईँले यत्रो बेर भन्नुभयो समानुपातिकबाट गरे मैले त्याग दिन्छु भन्नु नि त, त्यो त तपाईँ पनि नेतै हो नि त, नेताको कुरा आदर्शको कुरा मात्र गर्नुहुन्छ क्या, तपाईँले त्यो चाहिँ कायम राख्नु भनेको। अनि मलाई चाहिँ अघिदेखि एउटा क्वेसन पनि राख्नु मन थियो, लास्ट लास्ट भन्नुभयो त्यही भएर नउठेको। तपाईँ जहिले पनि त्यो संविधान सभामा संविधान पनि आफै बनाए भन्नुभयो होइन, बनाउने कानुन नीतिहरू पोलिसीहरू बनाए भन्नुभयो, तपाईँ पनि त एउटा नेता हो नि त, तपाईँले पनि अर्कोलाई गाली गरिराख्नु भएको छ भने।
ल धन्यवाद भूषालजी, यो मात्रै कुरा गर्नुभयो भन्नुभयो। अब सिद्धान्त, नीति, आदर्श सबै छोडिदिएपछि त के नै रह्यो र त? अब कक्षामा तपाईँहरू विद्यार्थी आउनुभयो, शिक्षकलाई पछाडिबाट कागजले हान्न थाल्नुभयो भने त के क्लास रह्यो र त? राजनीति भनेकै आदर्श र सिद्धान्तबाट चल्छ। आदर्श बिनाको र नैतिकता बिनाको राजनीति भयो भने त कति छाडा भइगयो नि। अब यदि आदर्शको मैले कुरा गरेको छु भने ठिकै गरेँ भने ठान्नु न पऱ्यो है, त्यो भयो। अब अर्को, अब संविधान आफै बनाएँ भन्नुभयो, मैले आफै बनाएँ भनेर मैले त के भन्यो भने संविधान मसौदा समितिको सक्रिय सदस्यमध्ये म पनि एक हुँ भने, मैले आफै सबै बनाएँ कहाँ भनेर भनेको छैन। काहीँ शब्द त्यस्तो सुन्नुभयो भने आशय तपाईँहरूलाई आशय त्यस्तो लागेको छ भने म संविधान सभामा मसौदा समितिको सक्रिय सदस्य भनेको मतलब संविधान भीमरावले आफै बनायो भने आशय नबुझ्नु होला। के मात्रै बुझ्नु होला भने त्यसको सभापति कृष्ण सिटौला, अरू पनि सदस्य थिए, ती सदस्यमध्ये एउटा सशक्त रूपमा आवाज उठाउने भीमरावल पनि हो भनेर यति मात्रै बुझ्नु होला। मैले जे भने त्यति बुझ्नु पऱ्यो नि, मैले भन्नुभन्दा बढ्ता बुझ्यो भने त बिग्रिहाल्छ नि है। एकछिन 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 एकछिन, अब तपाईँ पनि त नेता हो नि, तपाईँले पनि त यो जिम्मेवारी लिनुपर्छ। मैले अघि सुरुमै भने नि, यो बहुदलीय व्यवस्था आएदेखि पञ्चायतको कुरा नगरौँ, हामी सबै भाग लगाउँ कुन कुन नेताले कहाँ कहाँ के के गर्यो भनेर। मैले पनि देशको हित विपरीत काहीँ असमान सन्धि सम्झौता गरेको छु भने, भ्रष्टाचारका ठुल्ठुला काण्ड गरेको छु भने, कुनै अनैतिक काम गरेको छु भने, सुनका भारीका भारी बोकाएर गृह मन्त्रालयमा बसेर टनका टन सुन ल्याउने, अझ एउटा कुरा त भन्नै बिर्सेँ, नेपालीलाई यो नेपाली होइन, यो भुटानी हो भनेर लाखौँ रुपियाँ खाएर देशद्रोहको काम गरेको छु भने मलाई पनि लगेर झुन्ड्याउनु न कहीँ, जहाँ झुन्ड्याउनु मन लाग्छ, मैले कहाँ नाइ भनेको छु। त्यसकारण त्यसले मैले गाली गरे हो र यो। अब भुटानी शरणार्थी बनाएर नेपालीलाई ठग्यो, करोडौँ खायो भने गाली गरे हो त यो। तपाईँहरू जस्ता पढ्ने विद्यार्थीले यत्रो उच्च शिक्षा अध्ययन गर्नेले भुटानी शरणार्थी बनाएर यस्तो गृह जस्तो जिम्मेवार मन्त्रालयमा बसेर काम गरेको गलत भयो भन्दा त्यसलाई गाली गरेको तपाईँहरूले ठान्नुभयो भने त प्रिय मित्रहरू, यो देशको रक्षा हुँदैन, हुँदैन त्यसरी यो देशको रक्षा।
ल हजुरको क्वेसन बाँकी छ एउटा।
सबै साथीहरूलाई नमस्कार, डाक्टर साहबलाई नमस्कार गर्न चाहेँ। मेरो नाम महेश केसी, मेरो घर कैलाली।
गणेश केसी, महेश केसी।
महेश केसी। यति सबै विद्यार्थी साथीहरू हुनुहुन्छ, मैले यी सबै अनुहार देखिरहेको छु। मैले 2 वर्षपछि यी अनुहार नदेख्न पनि सक्छु होला, होइन? यो किन भनिराखेको छु भन्दाखेरि साथीहरूले सबैको बारेमा चिन्तन गरेको सुने मैले, तर आफ्नै बारेमा चिन्तन गरेको, आफ्नै शिक्षा प्रणालीको बारेमा चिन्तन गरेको मैले सुनिनँ। यो मैले किन भन्दैछु भन्दाखेरि यति राम्रो बहसमा मैले यो कुराहरू समावेश नगर्दाखेरि कतै अन्याय हुन्छ कि भनेर मात्रै मैले तपाईँलाई प्रश्न गर्न चाहेँ। अहिले नेपालको शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकताहरू धेरै छन्, त्यो तपाईँले राम्रोसँग मनन गर्नुभएको होला। तपाईँ यदि कुनै पार्टीमा सक्रिय या सत्तामा भइदिए भए म तपाईँलाई यो प्रश्न सोध्ने थिइनँ, किनकि देशको अवस्था कस्तो छ मलाई थाहा छ र तपाईँ अहिले पार्टी र सत्ताभन्दा बाहिर भएको कारणले गर्दाखेरि तपाईँ एउटा मुभमेन्ट उठाउनुहुन्छ, एउटा बहस छेड्नुहुन्छ भन्ने विश्वास र आशाले मात्रै मैले तपाईँलाई यो प्रश्न सोध्दैछु। एउटा क्वेसन, नेपालको शिक्षा प्रणालीमा सुधार गर्नका लागि अबको आवश्यकता के छ? सँगै अर्को कुरो मैले जोडेको थिएँ, अहिलेका +2 पास गर्ने बित्तिकै नेपालको शिक्षा प्रणालीका कारणले गर्दाखेरि सबै युवाहरू विदेश केन्द्रित हुन्छन् आफ्नो भविष्यको लागि। द्वन्द्वकालीनमा ठुला मात्रै उद्योगहरू 1000भन्दा बढी उद्योगहरू बन्द भएका छन्। घरेलु तथा साना उद्योग त बन्द कति भयो कति भयो त्यो त हामीले आकलन गर्न सकिँदैन। सँगै ती उद्योग बन्द भएका उद्योगहरूलाई सुचारू गर्नका लागि, सँगै घरेलु तथा साना उद्योगलाई आफ्नै गाउँघरका सिपमूलक उद्योगहरूलाई सुचारू गर्नका लागि तपाईँ अबको दिनमा कसरी बहस छेड्नुहुन्छ, यसको बारेमा तपाईँ कतिको होमवर्क गर्नुहुन्छ र नेपाली युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नको लागि तपाईँको भूमिका कस्तो रहनेछ? यो किन भन्दैछु भन्दाखेरि तपाईँ एमालेभन्दा अहिले बाहिर हुनुहुन्छ, सक्रिय रूपमा हुनुहुन्न, तपाईँ सत्ताभन्दा पनि बाहिर हुनुहुन्छ। किन भन्दैछु भन्दाखेरि मैले तपाईँलाई भविष्यको प्रधानमन्त्रीको रूपमा हेरेको छु, भविष्यको एमालेको अध्यक्षको रूपमा हेरेको कारणले यो प्रश्न सोध्दैछु। हस्, धन्यवाद।
धन्यवाद।
महेश विशीजी धन्यवाद। तपाईँले भविष्यको प्रधानमन्त्री मलाई देख्नुभयो, म तपाईँहरू सबैलाई भविष्यको प्रधानमन्त्री देखिरहेको छु। किन भन्नुभयो, किन भन्नु होला? मैले गम्भीर कुरा गरेको, किनभने देशको शिक्षा प्रणालीबाट अगाडि बढ्ने व्यक्ति नै भविष्यका प्रधानमन्त्री, मन्त्री, उपकुलपति, नेता, अभिनेता, साहित्यकार सबै हो, होइन? तर मलाई देख्नु भएको हो भने धन्यवादै छ। अब तपाईँले एउटा मार्मिक कुरा गर्नुभयो, हेर्नुहोस्, यी अनुहार 2 वर्षपछि देशभित्र नदेखिन सक्छ भने साह्रै मार्मिक कुरा हो। मैले विदेशका कैयौँ गल्ली गल्लीमा स्नातकोत्तर गरेका, स्नातक गरेका युवा साथीहरूको स्थिति देखेको छु। एउटा देशभक्त नेपालीको हैसियतबाट त्यसले मलाई धेरै पोलेको छ, त्यसकारण म बोल्छु। मेरो कसै व्यक्तिप्रतिको आक्रोश होइन। मैले सरकारमा छँदा पनि यसै गरी बोल्ने गरेको छु, यसै गरी भन्ने गरेको त्यस्तो हो। हेर्नुहोस् है, अब शिक्षा प्रणालीमा सुधार आवश्यक छ भन्नु हो, एकदमै छ। तपाईँहरूले यो भर्खरै जुन माध्यमिक शिक्षा, अहिले उच्च शिक्षासँग सम्बन्धित त होइन, त्यो माध्यमिक शिक्षासँग सम्बन्धित हो विधेयक। तपाईँहरू कतिको जनाले पढ्नु भएको छ त्यो त अब मैले यहाँ अहिले सोध्ने कुरा पनि भएन, तपाईँहरू आपसमा आफैलाई सोध्नु होला। यदि पढ्न फुर्सद भएन या त्यो विधेयक पाउनु भएको छैन भने खोजेर पढ्नु होला। त्यो विधेयक मैले पढेँ, त्यो विधेयकको एक ठाउँमा लेखिएको छ, यदि नेपालमा कुनै शिक्षा नेपाल सरकारले चलाउन सक्दैन, विशिष्ट शिक्षा भन्यो भने कुनै देशको राजदूतावासले नेपाल सरकारलाई तिम्रो देशमा तिमी सक्दैनौ, त्यो मलाई दियो भने त्यो शिक्षा उसले जिम्मा लाउने। मैले अनलाइन पत्रिकामा त्यसबारेमा एउटा लेख लेखेको छु, तपाईँले खोज्नुभयो भने अहिले पनि त्यो पाउन सकिन्छ मेरो नाममा। त्यस्तो हुन्छ। म पञ्चायतको विरुद्ध लडेको मान्छे, तर मैले एउटा कुरा साँचो बोल्नुपर्छ। आज इन्जिनियरिङ कलेजको त्यहाँ कोही आउनु भएको छ कि छैन साथीहरू थाहा छैन मलाई। त्यो इन्जिनियरिङ कलेज कहिले खुलेको हो? बहुदल आएपछि खुलेको हो? होइन। तपाईँहरूले महाराजगञ्ज शिक्षण अस्पतालको नाम सुन्नुभएको होला, कहिले खुलेको हो? यो विश्वविद्यालयको त कुरै गरेर साध्यै भएन, यो कहिले खुलेको हो? पञ्चायत आएपछि, पञ्चायत बेला खुलेको होइन। त्यति बेला के नेपालमा खोजे जस्ता इन्जिनियरलाई पढाउने शिक्षक थिए होलान्, जस्तो खोजे खोजे जस्ता थिए होलान्, शिक्षण अस्पतालमा खोजे खोजे जस्ता एकदम वरिष्ठ वरिष्ठ चिकित्सक थिए होलान्, अनि नेपालले पढाउन सकेन। आज हामी जस्ता, तपाईँ हामी जस्ता पढे लेखेका मान्छेको जमात भएको यो देश, राजनीतिक दलहरू देश हाँक्छु भन्ने नेताहरू अनि शिक्षा विधेयक ल्याउँदा विदेशीलाई शिक्षा जिम्मा लाउँछु भनेर लेख्दा अलिकति लाज लागेन, शरम लागेन, अलिकति हिचकिचाहट भएन? अब शिक्षामा सुधारको कुरा गर्नुहुन्छ। म गाउँमा गइरहन्छु, हेर्नुहोस्, अब पनि जाँदैछु केही दिनपछि। प्रत्येक गाउँ बस्तीमा जाँदा त्यहाँका अभिभावकसँग म सोध्छु के छ भनेर। मेरो त छोरा छोरी मलाई त अस्ट्रेलिया पठा, जापान पठा, युरोप पठा, हैरान गरिसक्यो, पैसा छैन भन्दाखेरि घर बेच, जग्गा बेच, यस्तो छ भनेर म जताततै सुन्छु। अब तपाईँहरू भन्नुहोला, यो एउटा एकजनाले भनेको थियो यो ग्लोबल इम्प्लोइमेन्ट हो, अङ्ग्रेजी बोलेको थियो, विश्वव्यापी रोजगारी। अनि यो विश्वव्यापी रोजगारी हो भने आफ्नो सार्वभौमता, स्वतन्त्रता र देशको उन्नति चाहेर आफ्नो आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्नुपर्छ भने देशहरूलाई यो विश्वव्यापी रोजगारी किन लागेन? नेपाललाई मात्रै लाग्नुपर्ने, देश खाली हुनुपर्ने? तपाईँहरूले आज एउटा समाचार सुन्नुभयो, मैले बिहान एउटा समाचार सुनेँ। त्यो समाचारले के भन्छ भने हामी दुईटा नागरिक जन्माउँदैछौँ, एउटा बोर्डिङमा महिनाको 70,000 80,000 तिर्ने उलेन्स स्कुल। मैले त्यो स्कुलको नाम किन लिएँ होला, बुझ्नुभयो नि कुरा? बुझ्नुभयो होइन? बुझिएको छैन भने खुलाउँ कि? त्यसको सञ्चालक आर्जु देउबा। रातो बङ्गला सुन्नुभयो, एउटा त्यस्तोमा पढ्ने वर्ग जन्मिँदैछ भने अर्को गाउँ बस्तीहरूमा जसको सङ्ख्या 80% भन्दा बढ्ता छ, एउटा चिठी लेख्नुहोस् त भन्दा म पढेको अछामको माध्यमिक महेन्द्र माध्यमिक विद्यालयमा जान्छु, 8 क्लास पढेको मान्छेलाई शुद्ध लेख्न आउँदैन। त्यसकारण यो शिक्षामा यति ठुलो सुधारको आवश्यकता छ, यति ठुलो सुधारको आवश्यकता छ। तपाईँ हामी जस्ता दुई अक्षर पढेका यो देशको भविष्यप्रति चिन्तित व्यक्तिहरूले यस सम्बन्धमा पाइला चालौँ, आवाज उठाउँ। मैले त्यसैले यसमा म लेख्छु, म आवाज उठाउँछु। यो मेरो कुनै व्यक्तिप्रतिको पूर्वाग्रह होइन, यो देश बिग्रिन्छ भनेर हो। यसमा सुधार भयो भने युवा पलायन रोकिन्छ, उद्योग धन्दा खोल्ने बाटोमा हामी जान्छौँ। उद्योग धन्दा त माओवादीको बेला मात्रै बन्द भएन, तपाईँहरूलाई कतिको थाहा छ? जति बेला 2048 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार भयो, काङ्ग्रेसलाई भोट खसाल्ने साथीहरू यसमा चित्त नदुखाउनु होला, म तथ्य बोल्दैछु। भिरकुटी कागज कारखाना बन्द भयो, बाँसबारी छाला जुत्ता कारखाना बन्द भयो, हिमाल सिमेन्ट बन्द भयो, हरिसिद्धि इँटा टाइल कारखाना बन्द भयो, भक्तपुर इँटा टाइल कारखाना बन्द भयो, वीरगञ्ज चिनी कारखाना बन्द भयो, जनकपुर चुरोट कारखाना बन्द भयो, वीरगञ्ज यो तपाईँको चाहिँ कृषि औजार कारखाना बन्द भयो। यो धेरै दुःखको कुरा हो। अब देशलाई उद्योग धन्दामा बढाएर लैजाने हो भने शिक्षामा सुधार गरेर रेल चलाउने मान्छे छैन, इन्जिनियर छैन, प्राविधिक छैन, अनि भारतका रेल, भारतको डब्बा, भारतको चालक, भारतको कोइला, भारतको कन्डक्टर चढ्ने नेपाली, नेपालीलाई के चाहिँ फाइदा भयो? त्यस कारणले गर्दा तपाईँ मिलौँ। सोभिउले यस्तो खालको छलफल गरेकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अघि आउँदा साथ भने, म एकचोटि इन्स्टिट्युट अफ सोसल स्टडिज भन्ने हेगमा छ एउटा नेदरल्यान्ड्सको, त्यहाँ गएको थिएँ एउटा सानो विषयमा। त्यहाँ शुक्रबार शुक्रबार बहस गर्दा रहेछन्, त्यसको नाउँ सलुन राखेको रहेछ। त्यहाँ एकदम बहस, यस्तै प्रश्न उत्तर। मलाई आज त्यो दिनको याद आयो। धेरै धेरै धन्यवाद।
हाम्रो स्वतन्त्र विद्यार्थी युनियनले एउटा प्र्याक्टिस गर्न खोज्दैछ, फेरि पनि बिर्सिनुहुन्न, फेरि अर्कोपल्ट बोलाउन नै आउनुहुन्छ भन्ने हिसाबले अहिले एउटा मायाको चिनो हाम्रो सभापतिज्यूलाई हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध।